मैले पटक पटक भनेको छु नि, know your country first, know your situation, know your economy, know your age.
हजुर।
तपाईँ कति कुन एजमा हुनुहुन्छ त्यो एज अनुसार नो your condition, तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ त्यो कन्डिसनबाट मुक्त हुनुपर्ने अवस्था हुन्छ। नेपाल बुद्धको देश हो र so many Buddhas can burn and can make, can be trained here in Nepal. र संसारलाई हामीले के भन्न सक्छौँ भने come to Nepal, learn how to be Buddha and go to your country and expand Buddhism around the world भन्न सक्छौँ हामी।
Do the meditation, expand the Buddhism. Okay, त्यो
नेताहरूले सात पुस्तालाई अकुत सम्पत्ति कमाए भ्रष्टाचार गरेर, त्यो कन्ट्रोल हुनुपर्छ, अथवा जसले त्यो भ्रष्टाचार गर्यो त्यो नियन्त्रण हुनुपर्दछ।
हजुर
तर बिजनेस गरेर, उद्यम गरेर, पढेर एउटा पौरखले पैसा कमाउनुपर्छ। भनेपछि जेनजीसँग त्यो लेभलको अनुभव र क्षमता अझै विकसित भइसकेको छैन। They are too young. उनीहरूसँग रहर छ, उनीहरूसँग ड्राइभिङ स्पिड पनि छ, तर उनीहरूसँग त्यो लेभलको जनचेतना र त्यो लेभलको अनुभव छैन। यी 10-11वटा विकसित संसारका मुलुकहरू हेरेर नेपालको नीति बनाउन सकिँदैन। पहिला होम ग्रोन सिस्टम चाहिन्छ।
हजुर,
अहिलेसम्म बिग्रेको भनेको हामीले जहाँ पनि अमेरिका यस्तो छ, बेलायतमा यस्तो छ, अस्ट्रेलियामा यस्तो, नेपालमा कस्तो चाहिन्छ, नेपालीको स्थिति के हो होइन भने नेपालको ग्राउन्ड रियालिटी के हो, त्यो बुझेर उनीहरूको पनि अनुभवलाई अनुभव लिने हो, कपी गर्ने होइन। आफ्नो राम्रो छ भने अरूको पैँचो नखोज्नुहोस्, आफ्नोमा छैन ल्याउनु पर्ने छ भने अरूको पनि सिको गर्नुहोस्। अरूको लिँदै नलिनुहोस् भन्दिनँ म, आफ्ना नभएको बेलामा सिको गरेर पैँचो लिएर हेर्ने हो। जुन कुरो आफै सेल्फ सफिसियन्सी हुन सकिन्छ आफैसँग त्योभन्दा बेटर छ भने त्यो कमसल चिज अर्काको पैँचो मागेर हामी फेरि कमसल बन्ने।
सिस्टमभित्र आउनु पर्यो।
सिस्टमले क्याटर गरेर करिस्माटिक भए बालेन शाह is yes okay, तर बालेन शाह एक्लै ठिक, अरू सबै बेठिक नो, त्यो होइन।
नो, ओके। राष्ट्रिय स्वतन्त्र पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको आश थियो, धेरै आश जगेको थियो, तर the moment it is getting त्यसले सुधार गरेन भने यो पनि समाहारमा जान्छ।
हजुर। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ यो वेब संवादको विशेष अङ्कमा। म विकास केसिङ। आज हामी यस कार्यक्रममा पछिल्लो समय भएको जेनजी आन्दोलन र त्यस पश्चात घटित भएको राजनैतिक घटनाक्रम र विविध विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ हामीसँग संविधानविद डाक्टर रामकृष्ण तिमल्सिना। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँसँग धेरै लामो समयदेखि संवाद गर्ने मन थियो, आज संयोग जुरेको छ, अलिकति तपाईँको समय लिन चाहन्छु। I really want to do the marathon interview today. आज हामी चाहिँ दुई चरणमा कुराकानी गर्ने मेरो मन छ। पहिलो चरणमा चाहिँ यो जेनजी आन्दोलन, त्यस पश्चात उत्पन्न भएको राजनैतिक परिदृश्यहरू, अहिले नागरिक सरकार जो गठन भएको छ त्यो संवैधानिक हो या असंवैधानिक हो भनेर सर्वोच्च अदालतमा रिटको पनि सुनवाई भइरहेको छ। त्यस पछाडि फागुन 21 गते निर्वाचन हुन्छ या हुँदैन भन्ने अन्यलता पनि छ अहिले, होइन? त्यसको तामझाम गरेर अगाडि बढिरहेको छ सरकार पनि। दोस्रो चरणमा चाहिँ हामी बहुसङ्ख्यक जेनजीहरूले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको माग उठाइरहेका छन्। त्यसै गरी हामीले अवलम्बन गरेको भनेको चाहिँ संसदीय प्रणाली हो। यो दुईटा प्रणालीको चाहिँ एडभान्टेज र डिसएडभान्टेजमा पनि हामी दोस्रो चरणमा कुराकानी गर्छौँ। त्यसपछि चाहिँ हामी समग्र नेपालको राजनीति कसरी अगाडि बढ्छ भनेर दोस्रो चरणमा कुराकानी गर्छौँ। मेरो पहिलो प्रश्न चाहिँ के छ भने, तपाईँले 2046-47 सालको जनआन्दोलन पनि देख्नुभयो, जसमा चाहिँ पञ्चायती व्यवस्था फालियो र देशमा बहुदल प्रजातन्त्र भित्रियो। त्यसपछि चाहिँ 10 वर्ष सशस्त्र सङ्घर्षको जगमा टेकेर 62-63 सालमा चाहिँ तपाईँको फेरि पनि निरङ्कुश राजतन्त्र मात्रै निरङ्कुश मात्रै नभएर निरङ्कुश राजतन्त्रलाई नै फालिएर नेपालमा गणतन्त्र भित्र्याइयो। त्यस पछाडि 72 सालमा संविधान भयो। अब त नयाँ नेपालको सुरुवात होला भन्ने किसिमको हामी नेपालीमा एउटा आशा थियो, तर 10 वर्षको अन्तरालमा फेरि पनि 2082 सालमा भदौ 23 र 24 गते यस्तो आन्दोलन भयो, त्यसले चाहिँ तख्ता नै पलट गरिदियो, निर्वाचित सरकार नै पलट गरिदियो। नेपालको इतिहासमा यी तीन कालखण्डमा भएका आन्दोलनहरूलाई तपाईँले समष्टिगत रूपमा चाहिँ यसको फरक के पाउनुहुन्छ र के भिन्नता पाउनुहुन्छ? तपाईँको एज अ कम्पेरेटिभ अब्जर्भेसन चाहिँ के छ? अलिकति यहाँबाट सुरु गरौँ जस्तो मन लाग्यो मलाई।
धन्यवाद। बडो सिरियस क्वेसन्स छ। यो क्वेसन्सको उत्तर सहज ढङ्गले दिन त बडो गाह्रो छ, तर मेरो अनुभवमा के लाग्छ भने नेपालको ऐतिहासिक सन्दर्भ, नेपालको विकासको स्थिति, जनचाहना र हाम्रो त्यो जनचाहना पुरा गर्न सक्ने हैसियत र सामर्थ्य बुझियो भने नेपालको राजनीतिक दृष्टिकोण, आर्थिक दृष्टिकोण, सांस्कृतिक दृष्टिकोण पनि बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ।
हजुर,
नेपालले यो ऐतिहासिक क्षणमा भन्नुहोस् 75 वर्षको बिचमा 7वटा संविधान भोगिसकेको छ। यस्तै विभिन्न किसिमका आन्दोलन, जनआन्दोलन अथवा चाहिँ विद्रोह पनि नेपालले भोगिसकेको छ। त्यति मात्र होइन, प्राकृतिक रूपमा आएका विपत्ति पनि नेपालले यही बिचमा भोगेको छ। त्यसैले नेपालको यो पुस्ताले धेरै किसिमका अनुभवहरू हासिल गर्यो। त्यो मध्ये अहिले जहाँसम्म यहाँले सोधेको प्रश्न छ, मलाई के लाग्छ भने यो राजनीति, राज्य व्यवस्था अथवा शासन व्यवस्थाबाट सन्तुष्ट नभएको वर्गहरू अथवा विकासबाट लाभान्वित हुन नसकेको वर्गहरू र विकास समय सापेक्ष हुन नसकेको स्थितिलाई अहिले मध्यनजर हेर्ने हो भने नेपालको कानुन, नेपालको संविधान, नेपालको संस्थागत संयन्त्र सबैको विश्लेषण गर्न जरुरी छ। तर यी सबैको निष्कर्ष के हो भने नेपालमा रहेको व्याप्त गरिबी, नेपालमा रहेको शिक्षाको स्तर, नेपालले मेन्टेन गर्न सकेको संस्कार, नेपाली जनताहरूको अथवा नेपाली नागरिकको अन्तर्राष्ट्रिय क्षेत्रमा भएको पहुँच र एक्सपोजर, त्यो एक्सपोजरको कारणले उनीहरूमा सृजित माग, त्यो मागलाई आपूर्ति गर्न सक्ने, त्यो मागलाई पूर्ति गर्न सक्ने क्षमताको सरकारी अभाव, यी समस्त दृष्टिकोणहरू हेऱ्यौँ भने आजको समस्याहरूको हामी गहिरोमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। आजको युवाहरू जो इनर्जेटिक छन्, जो केही गरौँ भन्ने चाहन्छन्, जसले आजको विश्वसँग एक्सपोज पनि भएका छन्, उनीहरूको छिटो प्रगति गर्न सक्ने, डाइरेक्ट प्रगति गर्न सक्ने, नेपालको सम्भावनालाई उजागर गर्ने रहर समेत यसमा मिसिएको मैले देखिरहेको छु। त्यसैले यसलाई एक कोणीय हिसाबबाट बुझ्न सकिँदैन, यसलाई बहुदृष्टिकोणबाट, बहुकोणीय हिसाबले समय र सन्दर्भ हेरेर बुझ्न पर्ने स्थिति हो। जहाँसम्म आजको हाम्रो स्थिति छ, यहाँले कुरा गर्नुभयो, 7वटा संविधानको अनुभवबाट के देखिन्छ भने यी संविधानहरूको लिखित अथवा संविधानहरूको व्यवस्थामा भन्दा पनि त्यो संविधानमा लेखिएका कुराहरूको समुचित कार्यान्वयन नहुनुको कारणले गर्दा विभिन्न किसिमका विद्रोहहरू, आन्दोलनहरू गर्न परेको स्थिति देखिएको छ। यसै त नेपाल भूपरिवेष्टित देश छ। त्यो भूपरिवेष्टित देश भएको हुनाले नेपालको आफ्नो इकोनोमी, आफ्नो संस्कृति, आफ्नो कानुन र व्यवस्था मात्रै होइन, नेपालको जियोपोलिटिक्स पनि यसमा मिसिन पुग्दछ।
त्यसमा म आउँछु नै जियोपोलिटिक्समा,
त्यो जियोपोलिटिक्सको पनि एनालिसिस नगरिकन यी समस्याहरू कहाँबाट सुरु हुन्छन् र कहाँ अन्त हुन्छन् भनेर हामीले भन्न सक्ने स्थिति हुँदैन। त्यो अर्को एउटा पाटो छ। त्यसकारण मलाई 1 2 3 4 5 6 भन्ने हो भने आजको स्थिति जहाँ उभिएका छौँ विकास भएको छ। संसारको गतिसँगै नेपालले पनि विकासको केही आयामहरू देखेको छ, विकासको प्रकाशहरू पनि नेपालमा परेको छ, हाम्रो साक्षरता दर बढेको छ, हाम्रो बालबालिकाको मृत्युदर घटेको छ, हाम्रो बिजुलीको उत्पादन पनि बढेको छ, सडक सञ्जाल पनि थपिएको छ, हैन, र नेपालका युवाहरूको इन्टरनेसनल एक्सपोजर पनि छ। यति हुँदाहुँदै पनि हामीले खोजे जति किन भएन भन्दा यो जुन गभर्नेन्सको प्यारामिटरमा हामी खरो उत्रिन सकेनौँ। एउटा भ्रष्टाचारको कुरा छ, एउटा शिक्षाको स्थिति, अर्को संस्कारयुक्त जुन चेतनाको स्थिति, यी पनि आजका चाहिँ नि मुख्य निर्णायक बिन्दु हुन् जस्तो मलाई लाग्दछ।
यी कुराहरूमा म आउँछु नै सर। अहिले म तपाईँलाई यसमा
त्यसैले यसको होलिस्टिक परिप्रेक्ष्यमा हामीले हेरौँ भन्ने मलाई लाग्दछ।
46-47 सालको र 62-63 सालको आन्दोलन चाहिँ एउटा व्यवस्था परिवर्तन गर्नका लागि थियो भने अहिले 2082 सालमा जुन जेनजी विद्रोह भयो यो चाहिँ अवस्था परिवर्तन गर्नका लागि जो प्रोग्रेस त प्रगति त हामीले गऱ्यौँ त्यो चाहिँ अझै पनि विश्व समुदायसँग दाँजेर हेर्ने हो भने चाहिँ त्यसले अझै पनि हामी पछाडि परेको हुनाले यो विद्रोह भयो भनेर यसरी बुझ्दा हुन्छ होइन। अब अलिकति म अगाडि बढ्न चाहन्छु किनभने धेरै क्वेसनहरू छ तपाईँलाई सोध्नुपर्ने, त्यस कारणले गर्दाखेरि अलिकति भदौ 23 र 24 गतेको आन्दोलनमा अलिक फोकस भएर कुरा गर्न चाहन्छु म। 23 गते चाहिँ कलेज पढेका विद्यार्थीहरू, स्कुल पढेका विद्यार्थीहरू चाहिँ स्वतःस्फूर्त रूपमा जुन सरकारले गरेको सामाजिक सञ्जालको प्रतिबन्धको कुरालाई लिएर भ्रष्टाचार व्याप्त भयो, भ्रष्टाचार हुनु हुँदैन भन्ने यी तमाम एजेन्डाहरूलाई लिएर चाहिँ के अरे स्कुल पढेका विद्यार्थीहरू नेपालको इतिहासमा पहिलोपटक सम्भवतः हुनुपर्छ, त्यो विद्यार्थीहरू चाहिँ उनीहरू सडकमा उत्रिए विरोध गर्नका लागि होइन। यो कुरा र 24 गते चाहिँ विध्वंस नै भयो, सरकार तपाईँको देश नै जलिरह्यो दिनभरि, सरकारको स्तम्भ, देशको महत्त्वपूर्ण स्तम्भ नै तपाईँको सिंहदरबार, सर्वोच्च अदालत जल्यो। यो दुई दिनलाई चाहिँ छुट्टै दृष्टिले हेर्ने कि एउटै दृष्टिले हेर्ने सर? तपाईँको यो दुई दिनको अब्जर्भेसन चाहिँ कस्तो छ?
मलाई यो के लाग्छ भने यो सुरुवात एक किसिमले भयो, यसको अन्त अर्को किसिमले भयो। यो सुरुवात गराउन सदाशय रूपमा युवा शक्तिहरू जो आज नेपालको बेरोजगारी, अव्यवस्था, विकास नभएको अवस्था, भ्रष्टाचार, चरम आत्मग्लानीको स्थितिमा देश डुबिरहेको परिस्थितिलाई मध्यनजर गरेर अब नयाँ तरिकाले जानुपर्छ, नयाँ सोचले जानुपर्छ, भ्रष्टाचार रहित समाजको सिर्जना गर्नुपर्छ र राजनीतिज्ञहरू पनि बढी जिम्मेवार हुन जरुरी छ। अबको ओल्ड फ्युडालिजमको जुन परिस्थिति थियो त्यसबाट नयाँ डेमोक्रेटिक कन्ट्री चल्न सक्दैन भन्ने सदाशयताले युवाहरू स्वतःस्फूर्त रूपमा सडकमा आएका थिए। जहाँसम्म 24 गतेको कुरा छ, ती युवाहरूको त्यो अवसर छोपेर त्यो युवाहरू बाहेकको अर्को शक्ति पनि त्यसमा मिसिएको भन्ने मलाई लाग्दछ। त्यो मिसिएको, मिसाइएको अथवा त्यसको लङ टर्म मिसन पनि हुनसक्छ।
हजुर
अब त्यो भएको भन्ने कुरो हामीले दोस्रो दिनको जुन क्षति भयो, धनजनको क्षति भयो, ऐतिहासिक धरोहरहरूको नष्ट हुन पुगे। अब ती नष्ट हुनुको पछाडि जेनजीहरूको अथवा जसलाई हामीले एउटा नयाँ पुस्ता पनि भन्छौँ, अहिले उमेर समूहमा मात्रै नबाँडौँ र नबाँधौँ, मलाई लाग्छ युवा पुस्ता भन्दाखेरि बढी सहज हुन्छ जस्तो लाग्छ।
हजुर,
त्यो युवा पुस्ताहरू जसले यो उद्देश्य बोकेको थियो त्योभन्दा बढी उनीहरूको यो अभियानमा धमिलो पानीमा माछा मार्ने तत्त्वहरू पनि संलग्न भएर नेपालको ऐतिहासिक धरोहर, नेपालको सम्पदा, संस्कृति, सिंहदरबार, सर्वोच्च अदालत लगायतका विभिन्न हाम्रा राष्ट्रिय सम्पत्तिहरू नाश हुन पुगे। त्यो वास्तवमा दुःखद हो र त्यसमा त्यो एउटै हो भनेर बुझ्न खोजियो, भनियो अथवा यसलाई कुनै किसिमको न्यारेटिभ्स सिर्जना गरियो भने त्यो अन्याय हुन्छ, जेनजी पुस्ताको लागि अन्याय हुन्छ भन्ने मलाई लाग्छ।
मैले यो प्रश्न किन पनि तपाईँलाई सोधेको भन्दाखेरिमा, किनभने समाचार सञ्चार माध्यमहरूमा सुन्दै गर्दाखेरिमा चाहिँ 8 वर्षदेखिको तयारी थियो भन्ने कुरा केले पनि प्रुफ गर्छ भन्दाखेरिमा दक्षिण एसियामा हेर्ने हो भने इन्डोनेसिया, श्रीलङ्का, बङ्गलादेशमा यही प्रकृतिको आन्दोलन भयो र ठुलो जनधनको क्षति भयो। त्यस कारणले गर्दाखेरिमा पनि यो प्रश्न सान्दर्भिक हुन्छ होला जस्तो लाग्यो, त्यही भएर छुट्याएर हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ। पहिलो 23 गते सरकार पक्षबाट दमन भएको बर्बर दमनको कुरा त गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको उच्च स्तरीय जाँचबुझ आयोगले त्यसको जाँचबुझ गर्ला नै होइन, त्यसको पनि अहिले म कुरा गर्ने नै छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ, यो घटनाक्रमलाई चाहिँ 23 र 24 गतेको लागि चाहिँ अलिक छुट्याएर हेर्नुपर्छ कि भन्ने मलाई लाग्छ।
अब यसलाई कसरी बुझ्नुपर्छ भने पूर्व तयारी कति थियो, कति वर्षको थियो, यो कुराहरू जियोपोलिटिक्ससँग जोडिने अरू शक्तिहरू भनौँ न, सरकार इतरका शक्तिहरू, राजनीतिक शक्तिहरू, गैर राजनीतिक शक्तिहरू, यी सबैको समायोजन यसमा देखिन्छ यसको एनालिसिस गर्यो भने।
हजुर हजुर
त्यसकारण तपाईँले 23 र 24लाई अलिकति छुट्याएर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। जे होस्, अप्रिय कुरा भयो, खोजिएको थियो प्रिय कुरा, त्यसकारण चाहिँ नै। तर अब हामीले अहिलेको वर्तमान परिस्थितिमा जे हुनु त भइसक्यो, अब बुद्धिमत्तापूर्ण तवरले यो क्राइसिसलाई ह्यान्डल गर्नुपर्छ।
हजुर
त्यो ह्यान्डल गर्ने क्रममा युवाहरूको जुन मनोभावना छ, युवाहरूको जुन राष्ट्रप्रतिबाट पाउने सुशासनको जुन अपेक्षा छ, त्यसलाई पूर्ति गर्ने किसिमको राजनीतिक संयन्त्र, राजनीतिक संयन्त्रभन्दा पनि माथि राजनीतिक शैली, त्यो शैलीलाई सपोर्ट गर्ने जनचेतना अथवा असल भोटर भन्छु म, किनकि अहिले नेपालमा कोही पनि असल भोटर हुन सकेको होइन भन्ने कुरा कसरी भन्न सकिन्छ भने जुन किसिमको राजनीतिक नेतृत्वलाई हामीले माथिल्लो तहमा पुर्यायौँ, आखिर जनताले भोट दिएर पुर्याएको हो। त्यो भोट दिने जनता पनि जिम्मेवार छ।
हजुर
भोट पाउने अथवा भोट माग्ने राजनीतिज्ञ मात्र होइन, भोट दिने जनता अझ बढी जिम्मेवार छ। त्यो गलत मान्छेलाई भोट दिने चेतना बोकेको शिक्षा प्रणाली, त्यो चेतना दिने शिक्षा प्रणाली र संस्कार नेपालको कमी कमजोरी हो। त्यसैले हामी शिक्षाबाट, संस्कारबाट राजनीतिक चेतनासम्मको यात्रा गऱ्यौँ भने यो कुराहरू सजिलै बुझ्न सकिन्छ। हामीले किन गलत मान्छेलाई भोट गऱ्यौँ, हाम्रो त्यो किसिमको प्रशिक्षण किन हुन सकेन भन्ने एउटा मुख्य विवादित विषयवस्तु हो भने त्यो राजनीति गर्ने व्यक्तिहरू पनि नेपालमा अहिले कुन पुस्ता आयो भन्नुहुन्छ भने जुन पुस्ताले कलेज बङ्क गरेर यो बुर्जुवा शिक्षा मुर्दाबाद भनेर कलेज छोडेर भाग्ने भगौडाहरू चाहिँ राजनीतिक नेतृत्वमा पुगेको बेला हो यो।
हजुर,
त्यसकारण शिक्षाबाट आर्जित शिक्षा र संस्कारको आधारमा देशको राज्य संस्था सञ्चालन गरेको भए आज यो अवस्था आउँदैन थियो। यो शिक्षाप्रति विरोध जनाएर विद्रोह गरेर निस्कने, शिक्षाकै विरोध गर्ने व्यक्तिहरू आज राजनीतिको माथिल्लो तहमा भएको हुनाले उनीहरूको त्यो चेतना र जागरण नै कमजोर अथवा फल्टी भयो। त्यो फल्टी चेतनाबाट हाँकिएको मुलुक भएको हुनाले यो कालखण्डमा हामीले धेरै उतार चढाव बेहोर्नु पर्यो। यो मेरो निष्कर्ष हो।
म अलिकति अगाडि बढ्न चाहन्छु। यो समयको कालखण्डले यसको व्याख्या गर्ला नै, इतिहासले यसको कुरा गर्ला नै होइन। अब चाहिँ 23 र 24 गते जेनजी विद्रोह भइसके पछाडि निर्वाचित सरकार नै अपदस्थसम्म पुग्यो होइन। त्यस पछाडि 25 र 26 गते चाहिँ अन्यल भयो। अब सेनाले पो कु गर्ने हो कि होइन, फेरि राजतन्त्र पो फर्किने हो कि, बाह्य देशबाट चाहिँ सेना भित्रिँदैछ अरे, अब शान्ति सुव्यवस्था कायम गर्नका लागि भन्ने किसिमको एकदमै त्रास त्यो अवस्था थियो नेपाली जनतामा, त्यो हामीमा पनि थियो। तर जेनजीहरूको बहुसङ्ख्यक जेनजीहरूले चाहिँ पूर्व प्रधान न्यायाधीश रहनुभएका सुशीला कार्कीलाई चाहिँ इन्डोर्स गर्नुभयो र उहाँ अहिले चाहिँ नागरिक सरकारको प्रधानमन्त्री हुनुहुन्छ। तर त्यो भन्दै गर्दाखेरिमा अर्को पक्षबाट पनि कस्तो किसिमको एडभोकेसी हुन थाल्यो भन्दाखेरि संवैधानिक हो कि होइन भन्ने प्रश्न उठिरहेको छ। सर्वोच्च अदालतमा 17-18वटा चाहिँ रिट पनि फाइल भएको छ भन्ने कुरा छ, त्यो सुनवाई पनि भइरहेको छ। तपाईँ संवैधानिक कानुनको विज्ञ हुनुहुन्छ, संविधानविद हुनुहुन्छ। यो नागरिक सरकार चाहिँ जेनजीको तर्फबाट यसलाई वैधानिकता प्रदान त गरियो, आन्दोलनबाट भयो, तर यसको लिगालिटीको टेस्ट भनेको सर्वोच्च अदालतले गर्ने नै छ। तर तपाईँ संविधानविद भएको हुनाले यो संवैधानिक छ अथवा असंवैधानिक हो यो सरकार?
एउटा हेर्नुहोस्, अमेरिकामा प्रोफेसर यङ भन्नेले किताब लेखेका छन्, संविधानको किताब।
हजुर,
त्यो किताबमा क्यापिटल सी कन्स्टिट्युसन र स्मल सी कन्स्टिट्युसन भनेर छुट्याइएको छ।
क्यापिटल सी र
क्यापिटल सी कन्स्टिट्युसन र स्मल सी कन्स्टिट्युसन भनेर छुट्याइएको छ।
हजुर हजुर
जस्तो नेपालको संविधान 2072 जुन एउटा डकुमेन्ट छ त्यो क्यापिटल सी कन्स्टिट्युसन हो, के अरे small C constitution हो।
हजुर, Small C constitution.
Capital C constitution भनेको तपाईँको संवैधानिक संस्कृति, संवैधानिक आचार संहिता, संवैधानिक मूल्य मान्यता, संवैधानिक संस्कार, सर्वोच्च अदालतले संविधानमा गरेका व्याख्याहरू र टोटल होल कन्स्टिट्युसनल लको प्यारामिटरबाट संवैधानिकताको परीक्षण गरेर एउटा दर्शनबाट गाइडेड भएको संविधान, त्यो क्यापिटल सी कन्स्टिट्युसन हुन्छ।
हजुर।
नेपालको अहिलेको परिस्थितिलाई तपाईँले क्यापिटल सीको परिस्थितिबाट हेर्नु हो भने एउटा रिजल्ट आउँछ, स्मल सी कन्स्टिट्युसनको हिसाबले हेर्नुभयो भने अर्को कुराहरू आउँछ। त्यो स्मल सीको कन्स्टिट्युसनबाट हेऱ्यो भने अहिलेको अन्तरिम सरकार कुन संविधानको कुन धाराबाट कुन शक्ति प्रयोग गरेर कसले बनायो भनेर यो संविधान विपरीत छ भनेर भन्न सकिन्छ।
हजुर।
स्मल सी कन्स्टिट्युसनको पर्सपेक्टिभ्सबाट अहिलेको सरकारलाई त्यसरी मूल्याङ्कन गर्यो भने, अब क्यापिटल सीको पर्सपेक्टिभबाट तपाईँले हेर्नुभयो भने नेपालको संवैधानिक धरोहरहरू, संवैधानिक संस्थाहरू यी सबैले राम्रोसँग संविधानले अपेक्षा गरे बमोजिमको सुशासन दिन नसकेको र राजनीति त्यो सक्षम नभएको परिस्थितिको कारणले गर्दा हामीले जुन भनिरहेको जेनजी विद्रोह, यसलाई युवा विद्रोह भन्नुहोस् अथवा असन्तुष्ट विद्रोह भन्नुहोस्, यो असन्तुष्ट विद्रोहलाई समेत एड्रेस गर्ने गरी अब नयाँ तरिकाले जानुपर्छ, नयाँ मान्यताबाट जानुपर्छ, नयाँ संवैधानिक संस्कृतिको निर्माण गर्नुपर्दछ भनेर लेजिटिमेसीको पर्सपेक्टिभबाट, केवल लिगालिटीबाट होइन, लेजिटिमेसीको पर्सपेक्टिभबाट गयो र अब हुनु भइसक्यो नेपाललाई अब शान्तिपूर्ण रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण यो तिनवटा गर्ने हो भने अब अहिले संविधान विपरीतको सरकार अथवा असंवैधानिक सरकार भनेर रोइलो गर्नुको सट्टा यो सरकार मार्फत संविधानको ढुकढुकी भए नि बाँकी छ, यो संविधानै मार्फत चुनाव गरेर जनताको जुन मिनिमम कन्टेन्ट छ त्यसको चाहिँ आशा भन्नुहोस् भरोसा छ, त्यो मार्फत जनविश्वासको सरकार ल्याएर बाँकी एजेन्डाहरू, बाँकी रहेका 6 महिना त सबै कुरो सिद्धिँदैन, बाँकी एजेन्डाहरू जनचाहना अनुरूप, युवाको चाहना अनुरूप, जेनजीहरूको चाहना अनुरूप र समयको माग अनुरूप गर्न सकियो भने मलाई लाग्छ यसलाई बढी विवादित नबनाई सकारात्मक रूपमा हेरियो भने अहिलेको निकास निस्कन्छ।
हजुर। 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 हजुर, हो,
अहिलेको निकास निस्कँदा कानुनले र संविधानले मात्रै निकास दिँदैन, पोलिटिकल सुझबुझ र वैधानिकताको सुझबुझ पनि जरुरी छ। त्यसैले जब जब देशमा आपत पर्छ, विद्रोहहरू हुन्छन्, त्यो बेला म जोन लकलाई पनि सम्झन्छु।
हजुर।
उनले के भनेका थिए भने यो विद्रोह गर्ने अधिकार पनि सर्टेन स्टेजमा आउँछ, जब भइरहेको कानुन अथवा राज्य प्रणालीबाट जनताको जीव धन र स्वतन्त्रताको उल्लङ्घन हुन्छ र सुरक्षा हुन सक्दैन, त्यो बेलामा पिपुलसँग अन्तर्निहित सार्वभौमसत्ताको एउटा हक हुन्छ। त्यो हक भनेको विद्रोह गर्ने हक हो। त्यसलाई राइट टु रिबेल पनि भन्छ, राइट टु रिभोल्ट पनि हुन्छ।
हजुर।
त्यो सुरुमा गर्ने बेलामा अनकन्स्टिट्युसनल इलिगल हुन्छ, तर जब त्यो युद्ध जितिन्छ अथवा विद्रोह जितिन्छ त्यो लिगल हुन्छ भनिएको छ। यो फर्मुला यसमा पनि लाग्छ। र त्यसैले मलाई के लाग्छ भने अहिलेको स्थिति केवल लिगालिटीको, केवल कन्स्टिट्युसनालिटीको मात्रै होइन, नेसेसिटीको पनि स्थिति हो। जब नेसेसिटी हुन्छ, पोलिटिकल नेसेसिटी हुन्छ, हामी भन्ने गर्छौँ नेसेसिटी नोज नो ल, आवश्यकताले कानुन चिन्दैन।
हो, चिन्दैन
यो समय अनुसार यो भएको हो। त्यसकारण यसमा संविधानभित्रै फेरि ट्र्याकमा ल्याउने कुराहरू मुख्य महत्त्वपूर्ण छन्, तर केही संविधानको उल्लङ्घन भएको पनि छ, नभएको होइन।
छ।
यो संविधानलाई अहिले सर्जिकल अपरेसन थिएटरमा लैजाने बेलामा एकैछिन होस पनि गायब गर्नुपर्ने स्थिति हुन्छ मान्छेको।
हजुर,
हो, त्यो होस गायब गरेर सर्जिकल थिएटरमा संविधानलाई राखिएको स्थिति हो। त्यसैले मरेको छ भनेर डिक्लेयर गर्न नि मिल्दैन।
आइसियुमा चाहिँ छ भन्दा हुन्छ।
पूर्ण सन्तुष्टिमा छ अथवा पूर्ण जागरुक छ संविधान भन्न पनि सकिँदैन। त्यसैले यसलाई मेटाफोरिक रूपमा यो तरिकाले बुझौँ।
हजुर। अब यो फेरि हाम्रो कन्स्टिट्युसनले के पनि भनेको छ भन्दाखेरिमा पपुलर सोभरेनको पनि कुरा गर्छ होइन, सार्वभौम सत्ता सम्पन्न त नेपाली जनता हो, नेपाली जनताले यो विद्रोह गरिसके पछाडि त कन्स्टिट्युसनले नै त्यो एउटा एड्रेस गर्ने कुरा त स्वाभाविक हुन्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँले भनिहाल्नुभयो यसको लिगालिटीमा मात्रै नजाउँ, कन्स्टिट्युसनले कानुनले दिए कि दिएन भन्ने पनि नजाउँ, यो जनादेशलाई पनि स्वीकारौँ भन्ने कुरामा आयो। अर्को कुरा चाहिँ अब यो 23 र 24 गते जो आन्दोलन भयो, विद्रोह भयो होइन, सरकार पक्षबाट पनि दमन भयो र चाहिँ तपाईँको घुसपैठ पनि भयो, 24 गते चाहिँ तपाईँको विध्वंस पनि भयो। यो कुरालाई जाँचबुझ गर्नका लागि उच्च स्तरीय आयोग गठन भएको छ गौरीबहादुर कार्कीको नेतृत्वमा। यो आयोगले चाहिँ तपाईँलाई सही मानेमा जाँचबुझ गर्छ जस्तो लाग्छ तपाईँलाई? किनभने यसको इतिहास हेर्दाखेरि तपाईँको 46-48 सालमा पनि मलिक आयोग गठन भएको रहेछ, त्यसको पनि प्रतिवेदन त सार्वजनिक भयो, तर सही मानेमा सिफारिस गरेको मान्छेलाई कारवाही नै भएन। त्यसै गरी तपाईँको रायमाझी आयोग बन्यो 62-63 सालमा, त्यसले पनि चाहिँ कारवाही गरेर रहेको रहेनछ। अब लाल आयोग बन्यो मधेस आन्दोलनको। यो इतिहास हेर्दाखेरि त यो आयोगहरूको खासै काम देखिँदैन। यो आयोगले चाहिँ कस्तो काम गर्छ जस्तो लाग्छ तपाईँलाई?
यो डेभलपमेन्ट एडमिनिस्ट्रेसनमा एउटा भनाइ छ, साला मोडल पनि प्रिज्मेटिक सोसाइटीहरूको मोडलको कुराहरू पनि छ।
हजुर
अब मलाई अहिले के लाग्छ भन्नुहुन्छ भने यो शासन व्यवस्थाको कुरा हो, कति ट्रान्सपरेन्ट हुने, कति रेस्पोन्सिबल हुने, यी आयोगहरू देखाउनको लागि मात्रै भइरहेछन्। सूचनाको हकको हिसाबले कुरा गर्यो भने यी आयोगहरूका प्रतिवेदनहरू सार्वजनिकरण हुनुपर्थ्यो, पिपुलको डोमेनमा आउनु पर्थ्यो र त्यसबाट कानुन बमोजिम त्यसको कार्यान्वयन हुनुपर्थ्यो। नेपालको विडम्बना हो, आयोगहरू बन्छन् तत्कालीन समस्या समाधानको लागि, तर तत्कालीन समस्या जब ओभर हुन्छ, समस्या समाधान हुन्छ, त्यो आयोगले औँल्याएका कुराहरू दीर्घकालीन नीतिको रूपमा अथवा कार्यान्वयनको रूपमा अगाडि बढेको देखिँदैन।
हजुर,
यो नेपालको शासन र सत्ता पक्षको अँध्यारो पक्ष हो। मलाई लाग्छ, आशा गरौँ अब युवाहरू जागरुक पनि छन्, त्यसैले मलाई लाग्छ अरू आयोगहरूकै हविगत यो आयोगको प्रतिवेदनको नहोस्, यो चाहिँ नै अपेक्षा हो।
नहोस् भन्ने अपेक्षा हो। हजुर, यो अहिले यो के कुरा छ भने नागरिक सरकार बनाउनको लागि चाहिँ हामीले के पढ्छौँ भन्दा पनि स्टेट हुनका लागि चाहिँ international recognition is one of the important factor भनेर हामीले पढ्छौँ होइन। अन्तर्राष्ट्रिय पहिचान हुनु पऱ्यो, त्यो अनुमोदन हुनु पऱ्यो यो सरकारको। यो सरकार बन्ने प्रक्रियामा चाहिँ अन्तर्राष्ट्रिय अनुमोदनको आवश्यक पर्दो रहेछ कि सरकार गठन भइसके पछाडि चाहिँ अनुमोदनको आवश्यकता पर्दो रहेछ?
अब यो तपाईँले बुझ्दाखेरि दुईवटा कुरोले बुझ्नुपर्छ।
तपाईँले कसरी बुझ्नुहुन्छ यो नागरिक सरकारलाई? हजुर
एउटा स्टेटको पर्सपेक्टिभबाट नेपाललाई बुझ्नु पर्यो, नेपाल एउटा देश हो।
हजुर,
दोस्रो, नेपालभित्र एउटा सरकार छ, त्यो सरकार वैधानिक वेमा आयो अथवा कुन वेमा आयो, अब त्यसमा इन्टरनेसनल पोलिटिक्स पनि जोडिन्छ र कतिपय सरकार अब भन्नुहोस् न यसको 100% भन्ने पनि हुँदैन।
हो, क्विन हो एउटा।
केही देशहरूले कुनै सरकारलाई मान्यता दिने र केही देशहरूले चुप लाएर बस्ने, कुनै देशले त्यो तरिकालाई विरोध गर्ने पनि हुन्छ।
हजुर,
यसको मतलब त्यो देशै छैन भन्ने होइन, त्यो देश हुन्छ, त्यो देशको संरचना र सरकार हुन्छ, त्यसको मान्यताको सवालमा हितका इन्ट्रेस्टहरूको प्ले हुन्छ, त्यो इन्ट्रेस्टहरूलाई का आधारमा मान्यता दिने र नदिने भन्ने कुरा हुन्छ।
होइन,
जहाँसम्म अहिले नेपालको परिस्थिति छ त्यो चरणमा छैन। नेपाल देश छ, स्वतन्त्र देश छ, यहाँ सरकार छ, सभ्यता छ र यहाँको सरकारलाई यहाँका छिमेकीहरूले, आज हाम्रो नेपालकै कुरा गर्ने हो भने छिमेकीहरूले मान्यता नदिएको प्रश्न छैन। त्यसो भएर मान्यता नदिएको प्रश्न नभएको हुनाले यो हाम्रो इन्टर्नल कुरा हो।
मैले त्यसलाई यसरी बुझ्न थालेको सर, राज्यलाई भन्दा पनि यो सरकारलाई चाहिँ
जस्तो तपाईँको भारत, चीन, अमेरिका, युरोप लगायतले यो सरकारलाई मान्यता नदिएको भन्ने छैन, किनकि उनीहरूको राजदूतहरूले भेटिसकेका छन्, शुभकामना दिइसकेका छन्, ती आदान प्रदान भइसकेको छ भनेपछि नेपालको इन्टर्नल कन्फ्लिक्टबाट इन्टर्नल वेमा कुनै तरिकाबाट सरकार बन्यो भने पनि इन्टरनेसनल रिकग्निसन छैन भनेर भनिहाल्न मिल्ने स्थिति छैन।
भन्ने छैन।
तर लिगल्ली रुल अफ लको पर्सपेक्टिभबाट संविधान बमोजिम यो सरकार गठन भएको छैन, फरक तरिकाले भएको छ भनेर सर्वोच्च अदालतमा लिगालिटीको इस्युले, कन्स्टिट्युसनालिटीको इस्युले लडाइँ लड्न पाइयो। यो किनकि यो डेमोक्रेसीको ब्युटी हो।
हजुर,
कोर्टमा आफ्नो अधिकार र संविधानको रक्षार्थ कुनै पनि पार्टी अथवा कुनै पनि नागरिक जान सक्छ। अब त्यसको आवश्यकता अनुसार कानुन र संविधानको व्याख्या अदालतले गर्ने नै छ, यो विश्वस्त छ। यो सब जुडिस म्याटरमा के गर्छ सर्वोच्च अदालतले भनेर मैले अहिले अनुमान नगरौँ, तर जे होस् सर्वोच्च अदालतले यसमा एउटा सुझबुझपूर्ण निर्णय पक्का गर्नेछ, त्यो कुरा म विश्वस्त छु।
मैले भन्न खोजेको चाहिँ एउटा इन्टरनेसनल रिकग्निसन स्टेटको रूपमा त हाम्रो नेपाल पहिलादेखि नै छ होइन, तर मैले भन्न खोजेको चाहिँ सरकार बन्ने क्रममा चाहिँ अन्तर्राष्ट्रिय पहिचान, अन्तर्राष्ट्रिय देशको अनुमोदन आवश्यक पर्दो रहेछ कि प्रक्रियागत रूपमा नै, कि बनिसके पछाडि पाउने बधाई पाउने शुभकामना पाउने त आफ्नो ठाउँमा छ, तर सरकार सुशीला कार्की बन्दैछ भन्ने भारतको अनुमोदन चाहिँदो रहेछ कि चाइनाको पो चाहिँदो रहेछ कि अमेरिकाको चाहिँदो रहेछ कि भन्ने मैले प्रश्न गरेको यो।
त्यो होइन, कुनै पनि अन्तर्राष्ट्रिय देशले अथवा अर्को देशले अर्को कुनै देशमा सरकार बनाउने र बदल्ने काम गर्नु हुँदैन, गर्न हुँदैन, गर्न हुँदैन, गर्न पर्दैन।
हजुर, त्यो हुँदैन भन्ने कुरा चाहिँ हो। हजुर,
त्यसकारण यो सरकार बनाउने काम विदेशीको होइन, यो नेपालीको हो।
यो चाहिँ
नेपालकै संविधान अन्तर्गत, नेपालकै राजनीति अन्तर्गत सरकार बनाउने, सरकार ढल्ने, सरकार परिवर्तन गर्ने, आवधिक चुनाव गर्ने यो नियमित प्रक्रिया हो, यो हुन्छ नै, यो विदेशीले बनाउने होइन।
केही हदमा चाहिँ त्यो जियोपोलिटिकल फ्याक्टर चाहिँ काम गर्छ भन्ने लाग्छ।
होइन, जियो पोलिटिक्स भनेको तपाईँले के चाहिँ बुझ्न जरुरी छ भने सबै कुरो विदेशीलाई दोष दिनु हुँदैन। पहिला आफूमा कमजोरी छन्, आफू कमजोर छ, आफ्नो क्षमता छैन भने अर्कालाई दोष दिने प्रवृत्ति छ। तर पहिला हामी आन्तरिक रूपमा सुसङ्गठित, कानुनी रूपमा सुसङ्गठित, रुल अफ लको पर्सपेक्टिभबाट, संविधानवादको पर्सपेक्टिभबाट नेपाल दह्रो भयो भने विदेशी चलखेलले केही पनि हुँदैन थियो।
हजुर,
उनीहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ नै, नेपालको पनि आफ्नो इन्ट्रेस्ट छ, भारतको इन्ट्रेस्ट छ, चिनको इन्ट्रेस्ट छ, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छन्।
हो,
आफ्नो आफ्नो इन्ट्रेस्टमा आफ्नो आफ्नो लिमिटेसन र क्षमता अनुसार प्ले गर्छन्। यो कुरो पहिल्यै थाहा छ। त्यसकारण आफू मजबुत हुने कुरा हामीले चाणक्यबाट सिक्नुपर्छ।
हजुर।
हाम्रो नीति, हाम्रो राष्ट्र बलियो बनाउने नीति, हाम्रो सांस्कृतिक धरोहरलाई सम्मानित रूपमा राख्ने नीति नेपालले बनाउने हो, नेपालको नीति अरूले बनाउने होइन। त्यसैले यो पर्सपेक्टिभबाट तपाईँ हामी सबैले सोच्नुपर्छ।
अब अलिकति अगाडि बढ्न चाहन्छु। यो जेनजीहरूले आन्दोलन गरेका चाहिँ प्रमुख तिन चारवटा कारणहरू थिए होइन, जसमा असन्तुष्टि भएर भ्रष्टाचार हुनु हुँदैन, सामाजिक सञ्जाल प्रतिबन्ध गरेको अवस्था थियो, प्रतिबन्ध फुकुवा हुनुपर्छ भन्ने किसिमको थियो, नेपो किड्स नेपो बेबिजका कुराहरू ल्याएर यी तमाम कुराहरूलाई सुशासनका पक्षमा उनीहरूले वकालत गरेर सडकमा उत्रिएको थियो। यो भ्रष्टाचार चाहिँ नेता भएन, व्यवस्था भएन, नेता परिवर्तन गर्दैमा के भ्रष्टाचारको अन्त्य हुन्छ? भ्रष्टाचार त के अरे प्रजा के अरे तपाईँको कर्मचारी तन्त्रमा होला, अदालतमा होला, खुलेआम मानिसहरूले भनिरहेका छन् होइन। एक शम्भु थापा वरिष्ठ अधिवक्ताले के समेत भन्नुभयो भने एउटा टेलिभिजन अन्तर्वार्तामा चाहिँ हामी न्यायाधीशलाई घुस दिन्छौँ, उहाँहरूले घुस लिनुहुन्छ भन्ने किसिमको उहाँको स्टेटमेन्ट आयो होइन सार्वजनिक रूपमा चाहिँ। अनि नेता मात्रै परिवर्तन गरेर हुँदैन भन्ने कुरा चाहिँ अझै पनि हामी फेरि केही गरिरहेछौँ होइन। यो कसरी चाहिँ यसलाई निर्मूल गर्ने, यो भ्रष्टाचारलाई कसरी निर्मूल गर्ने, तपाईँको के छ यसमा बुँदागत रूपमा?
यसलाई तिनवटा कुरो हुन्छ हेर्नुहोस्, एउटा नेता, एउटा नीति, एउटा नियत, तिनवटा कुरा हुन्छ।
हजुर,
सबैभन्दा ठुलो आजको समस्या नियतको,
नियत,
मोटिभ, इन्टेन्सन। तपाईँले आज नेपालीहरूलाई अहिले पनि मैले भनिसकेँ, दिइएको शिक्षा, राजनीतिज्ञहरूलाई भएको प्रशिक्षण, उनीहरू कुन नीति अन्तर्गत चले र कुन नियतले चले, यो तिनवटा कुरा बुझ्न जरुरी छ।
हजुर,
हाम्रो संविधानले संवैधानिक रूपमा हेर्नु हो भने हामीसँग भ्रष्टाचार गर्न पाउने छुट कहीँ पनि छैन, छ कहीँ पनि छैन।
हो, छैन, कानुनले त दिँदैन।
हाम्रा कानुनहरू इन्टरनेसनल स्ट्यान्डर्डका छन्, हाम्रो नीतिहरू पनि भ्रष्टाचार विरोधी नै छन्।
हजुर,
तर यदि भ्रष्टाचार भएको छ भने त्यो नीति र उसको होइन, त्यो नेताको नियत अथवा जसलाई अवसर छ भ्रष्टाचार गर्ने पनि, कोही भ्रष्टाचार गर्ने अवसर नपाएर भ्रष्टाचार नगर्ने हुन्छ, कोही भ्रष्टाचार गर्ने अवसर पाउँदा पनि भ्रष्टाचार नगर्ने हुन्छ।
नियतले, नेताको नियतले।
हामीले बदल्ने भनेको, नियत बदल्ने भनेको भ्रष्टाचार गर्ने अवसरमा अथवा त्यो कुर्सीमा हुँदाखेरि पनि भ्रष्टाचार नगर्ने नियतको निर्माण, अथवा कसैले मलाई हेरेको छैन, म अँध्यारोमा छु, अँध्यारोमै हुँदाखेरि पनि कसैले नहेर्दाखेरि पनि म आफ्नो मनलाई सोधेर इमान्दारीपूर्वक निर्णय गर्छु भने त्यो भ्रष्टाचारविहीन समाज हो।
हजुर।
त्यो समाजको परिकल्पना आज हामीले गर्नुपर्दछ। तर अब अहिले कस्तो भयो भने भ्रष्टाचार गर्ने र नगर्नेको सीमारेखै तपाईँले पत्ता लगाउन गाह्रो भयो। 95% भ्रष्टाचार नगरेको मान्छेहरूलाई पनि भ्रष्टाचार गरेको हामी ट्याग लगाइदिन्छौँ। त्यसले गर्दा 5% भ्रष्टाचार गर्ने पनि त्यही 95%मा मिसिएर एकै ठाउँमा पुग्न सक्छ। त्यसको लागि त हाम्रो के हो, प्रोग्रामिङ भ्रष्टाचारीलाई सजाय दिनु पर्यो, गलत गर्नेलाई कानुनको दायराभित्र ल्याउनु पर्यो। भ्रष्टाचारै नगर्ने व्यक्तिलाई भ्रष्टाचारी हो भनेर आरोपित गरिदियो भने फेरि कुन मनोबलले त्यो मान्छेले काम गर्छ? त्यसकारण अहिले नेपालमा मैले के देखिरहेको छु भन्दा हाम्रो ओभरसाइटिङ एजेन्सिजहरू भन्छु म, हाम्रा भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित निकायहरूलाई पनि प्रशिक्षणको खाँचो छ। उनीहरूले कसैलाई मुद्दा लगाउँदा अथवा नलगाउँदा पनि एकैपटक 200 जना 300 जनालाई, त्यहाँ दोषी 2-3 जना हुन्छ, 200-300 जना नै एकैचोटि मुद्दा चलाइदिने।
हजुर।
अब मानौँ कि त्यो एक नम्बर गर्ने मान्छे र त्यो 200 नम्बरमा केही पनि नगर्ने मान्छे सबैलाई एउटै मुद्दा लगाइदिन्छ कि। अब यो प्रवृत्तिले गर्दाखेरि के भयो भन्नुहुन्छ भने हाम्रो इफिसियन्सीमा पनि प्रश्नवाचक चिन्ह छ। त्यसकारण हामी शुद्ध र बुद्ध भएर हामीले काम गर्ने हो भने हामीले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सक्ने, राजनीतिमा गन्ध नआएको न्यायाधीशको नियुक्ति, स्वच्छ र कर्मशील, इन्डिपेन्डेन्ट र कम्पिटेन्ट भन्छ दुईटा, त्यो न्यायालय र हाम्रा करप्सन कन्ट्रोलिङ एजेन्सिजहरू ओभरसाइट मेकानिजमहरूमा त्यो क्षमता, दुधको दुध पानीको पानी छुट्याउन सक्ने क्षमता र त्यसलाई इन्टरफियर नगरेर देशलाई मैले विकास गर्नुपर्छ, अब मेरो उमेर पुगिसक्यो, म पनि मर्नुपर्छ, यो देशमा आउने सन्तानहरूले राम्रो देशमा उज्जवल अनुहार र हँसिलो मुख लिएर काम गर्न सकुन् भन्ने सोच्ने दिव्य चेतना भएको नेता, त्यसको निर्माणको लागि आवश्यक पर्ने संयन्त्र, एजुकेसन, संस्कार र भोटर्स एजुकेसन, भोट दिने व्यक्तिहरू दल हेरेर होइन कि व्यक्तिको क्षमता हेरेर पनि भोट दिनुपर्छ।
हजुर। हजुर।
तर अहिले नेपालमा के छ भन्नु छ भने तपाईँको दलबाट कठोर अपराधी उठ्यो, अर्काको दलबाट गौतम बुद्ध उठ्यो भने आफ्नै दलको कठोर अपराधीलाई भोट दिने भोटर्स छन्।
हजुर।
त्यसकारण भोटर्स एजुकेसन र क्याम्पेन पनि आज त्यतिकै महत्त्वपूर्ण कुरा हो। चेतना, त्यसैले हाम्रो त चेतनाको जागरण नै पहिला इस्यु हो भन्ने मलाई लाग्दछ।
यसलाई दुईवटा हिसाबले बुझौँ जस्तो लाग्यो। एउटा चाहिँ हामी नागरिकको चेतना स्तर नै अलिकति वृद्धि नभएको हो कि, तपाईँले त भन्दै हुनुहुन्थ्यो क्षयीकरण भयो हामी नागरिक चेतना नै, चेतनाको स्तर नै। अर्को कुरा चाहिँ अघि तपाईँले कस्तो बडो इम्पोर्टेन्ट कुरा गर्नुभयो, त्यो मलाई हामी मर्छौँ भन्ने कुरा चाहिँ मान्छेले बोध नगरेको हो कि भ्रष्टाचारले अकुत सम्पत्ति कमाउने थुपार्ने मात्रै सम्पत्ति हो होइन। एउटा हामी अब नेता त हामी फेरि हामी जनताले नै चुन्छौँ, जनताको नागरिकको चेतना स्तर र यो नेताहरूको चाहिँ यो हामी पनि मर्नुपर्छ है भन्ने नियत चाहिँ यो नभएको हुनाले यी कुराहरू घटित भएको हुनसक्छ भन्ने मलाई लाग्छ।
अब एउटा तपाईँलाई मैले यो बिचमा जोडिहालौँ, नेपालीहरूको शिक्षा र पद्धति कस्तो भयो भने यो एकै ठाउँ मिसियो कि नेताहरूले सात पुस्तालाई अकुत सम्पत्ति कमाए, भ्रष्टाचार गरेर त्यो कन्ट्रोल हुनुपर्छ, अथवा जसले त्यो भ्रष्टाचार गर्यो त्यो नियन्त्रण हुनुपर्दछ।
हजुर। हजुर।
तर बिजनेस गरेर, उद्यम गरेर, पढेर एउटा पौरखले पैसा कमाउनुपर्छ। हाम्रो भाषा के भयो भने धनीहरूलाई गरिब हुने छुट छ, गरिबहरूलाई धनी हुने व्यवस्था छैन नेपालमा। यो चाहिँ नि हेर्नु, संसारले बुझ्नुपर्ने कुरो के हो भने अब नेपालीहरूलाई गरिब हुने छुट दिनु हुँदैन। प्रोस्पेरिटी एजेन्डामा साक्षरता बनाउनुपर्छ। पढे लेखेको मान्छेहरूलाई नवपरिवर्तनमा लगाउने, उद्योगमा लगाउने, एकदम कर्मशील हुने, धेरै बिहान अबेरसँग नसुत्ने, मजासँग काम गर्ने, खेतबारीमा काम गरेर सानो हुँदैन। कृषि कर्म पनि ठुलो कर्म हो।
हजुर।
आफ्नो देश बनाउन जुनसुकै काम गर्नुहुन्छ, जुनसुकै काम पूजनीय हुन्छ भन्ने शिक्षा विद्यार्थीलाई दिएर उनीहरूको माध्यमबाट, फाइनेन्सियल लिट्रेसीको माध्यमबाट हरेक व्यक्ति सम्पन्न हुने कल्चरको निर्माण, शिक्षाको निर्माण आजको आवश्यकता हो। तर आज मैले के देखिरहेको छु, भाष्यहरू भने कुनै पनि मान्छे धनी भयो भने त्यो सबै करप्ट हो, त्यसले कुनै पनि तरिकाको आफ्नो बुद्धि त्यसमा मिसाएको छैन, त्यो गैर कानुनी तरिकाले मात्रै कमाएको हो भन्ने भाष्य निर्माण गरेर अहिलेका भर्खरका कलिला तपाईँहरू जस्ता युवाहरूलाई कस्तो किसिमको भान पर्न थाल्यो भने धन भनेको भ्रष्टाचारले मात्रै कमिन्छ भन्ने किसिमको शिक्षा दियो। त्यो होइन, धन कमाउँछन्। आज संसारका सबैभन्दा धनी मान्छेहरूको तपाईँले सर्वेक्षण गर्नुहोस्, उनीहरू तपाईँहरूको जस्तो 19, 20, 21, 22 वर्षमा गरिबै थिए, तर उनीहरूको इनोभेसन, उनीहरूको ट्यालेन्ट, उनीहरूको डेडिकेसन र क्षमताले गर्दा उनीहरू आज संसारका अरबपति भएका छन्।
हजुर
त्यो अरबपति हुने कला, धनी हुने कला, लक्ष्मीवान हुने कला, सरस्वतीवान हुने कला र पावर लिन सक्ने महाकाली बन्त हुने कला। म तिनवटा कुरा भन्छु, महाकाली, महालक्ष्मी र महासरस्वतीको तिनटै शक्तिको कम्बाइन्ड बोकेको युवा हुनुपर्छ र प्रोस्पेरिटीमा त जानै पर्छ, धनी त हुनैपर्छ, गरिब हुने छुट छैन भन्ने शिक्षा दिनुपर्ने ठाउँमा अहिले नेपालको तपाईँको आन्दोलनहरू हेर्नु, जेनजी आन्दोलनदेखि सबै कुनै पनि धनी मान्छेलाई एट्याक छ।
हजुर,
कुनै धनीलाई प्रेज गरेको मैले जेनजीको एउटा चिज देखाएको छैन। यो धनी सत्कारले, सत्कर्मले, सद्बुद्धिले, औद्योगिक बुद्धि भएको हुनाले नेपालमा यो धनी भएको यसलाई पुरस्कृत गर्नुपर्छ भन्ने एजेन्डा जेनजीहरूमा एउटा घुसाइदिनुहोस् न, त्यो एजेन्डा पनि घुसाउनुहोस् के।
यस्तो पनि हो सर। यसलाई ब्ल्याङ्केट अप्रोचबाट नहेरौँ जस्तो लाग्छ। सबै व्यवसायहरू चाहिँ उसले चाहिँ कुनै पनि नेताहरूसँग होइन, यो पोलिटिसियनहरूसँग चाहिँ साँठगाँठ नगरिकन चाहिँ उसले निस्वार्थ रूपमा कमाइरहेको छ, आफ्नै बुद्धिले कमाइरहेछ भन्ने बुझाइ पनि नगरौँ। अर्को चाहिँ सबै व्यवसायीहरूले चाहिँ फेरि पोलिटिसियनहरूसँगै साँठगाँठ गरेर कमाएको छ भनेर पनि नबुझौँ। यसलाई कसरी बुझौँ भने यसलाई निरपेक्ष रूपमा चाहिँ यसलाई बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई, छुट्टा छुट्टै गरेर बुझ्न जरुरी छ जस्तो लाग्छ होइन। तपाईँले भनेको अनुसार ब्ल्याङ्केट अप्रोचमा नजाउँ, फाइनेन्सियल लिट्रेसी त हुन जरुरी छ।
होइन, मैले अहिले किन भनेको भन्दा आजको सोसाइटीको, तपाईँ आज सोसियल मिडिया हेर्नुहोस् र तपाईँ के भन्नुहोस् भने म 1000 कमेन्ट हेर्छु भनेर हेर्नुहोस्, थाउजन्ड्स कमेन्ट, र त्यसो सर्वेक्षण गर्नुहोस्, तपाईँले कुनै पोजिटिभ कमेन्ट पाउनुहुन्छ?
हजुर
You don't get it. त्यसकारण मैले यो के को दोष भनिरहेको छु भन्दा त्यो कमेन्ट गर्ने मान्छेको दोष भनिरहेको छैन, त्यसको चेतनाको दोष भनिरहेको छु। त्यो चेतना आउने शिक्षाको दोष, त्यसको मूल नै ठिक छैन। त्यो मूलबाटै शुद्धिकरणको अभियान सुरु गर्नु पर्दैन, किनकि पोजिटिभ कुरो पनि हुन्छ यो मुलुकमा। र तपाईँले खोज्दै जानुभयो भने 95% त धेरै मान्छे ठिक छन्। तपाईँले गलत मान्छे भन्दा असलै मान्छेहरूको सङ्ख्या बढी पाउनुहुन्छ। तर समाजमा उपस्थिति, मिडियामा उपस्थिति तपाईँले देख्नुभयो भने त्यो असल मान्छेहरूको भोइस दम्बित छ, टेररमा छ, र जो कमसल मान्छेको छ ठुलो ठुलो भोइसमा बाहिर आएको छ।
हजुर,
त्यस कारण यो परिस्थिति पनि नजरअन्दाज गर्नु हुँदैन। टु साइड नै हेर्नुपर्छ भन्ने हो, मेरो भनाइ वान साइड होइन, दुई साइडकै सन्तुलन आजको आवश्यकता।
हो त्यो कुरा हो। अर्को चाहिँ यो नागरिकको चेतना स्तरलाई वृद्धि गर्ने कुरा चाहिँ अब विश्वविद्यालयहरू नै दलको भागबन्डामा होइन, को उपकुलपति बनाउने, कसको प्रोफेसर कहाँ नियुक्ति गर्ने भन्ने यस्तो छ। अब यो नागरिकको चेतना स्तर चाहिँ कसरी वृद्धि गर्ने? जस्तै तपाईँले मिडियामा हेर्नुभयो भने नेगेटिभ कमेन्ट्स मात्रै पाउनुहुन्छ, नेगेटिभ पोइन्ट अफ भ्यू राख्ने मान्छेको बढी स्पेस छ, मिडियाले कभरेज गरिरहेछ होइन, हामी पनि मिडियामा काम गरिरहेछौँ। भनिसके पछाडि यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुरा, किनभने सबैले त प्रब्लम त देखाइरहेछ, समस्या त देखाइरहेछ, औँल्याइरहेको छ, तर यसको समाधान चाहिँ के हो त? नागरिकको चेतना स्तरलाई वृद्धि गराउने विश्वविद्यालयहरू नै मैले भनिहालेँ कस्तो अवस्थामा छ, दयनीय अवस्थामा छ, यसलाई चाहिँ कसरी अगाडि बढाउने त?
यसको हेर्नुहोस्, 1 2 3 4 भन्यो भने चेतना जागरण गर्नमा संस्कार शिक्षा, नैतिक शिक्षा, विश्वविद्यालयको पाठ्यक्रम स्वदेशी, राष्ट्रबोध, म त राष्ट्रबोध भन्छु, नो your country first.
हजुर, हो, राष्ट्रबोध।
तपाईँको देशलाई तपाईँले चिन्नुपर्छ, तपाईँको देशको स्ट्रेन्थ के हो, विकनेस के हो, अपर्च्युनिटी के हो, थ्रेट कहाँ छ, त्यो कुरो बुझेर नेपाललाई इन्टरनलाइज गर्न सक्ने।
हजुर
र अन्तिम चेतना के हो भन्दा समृद्धि बिना, पैसा बिना, आर्थिक प्रोस्पेरिटी बिना, पोलिटिकल डेमोक्रेसीले मात्रै डेमोक्रेसी गतिलो बन्दैन। त्यसैले political democracy, economic democracy, social democracy and cultural democracy, यी डेमोक्रेसीका पाटाहरूमा उत्तिकै तपाईँहरूले हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले युनिभर्सिटिजहरू आज पढाइ छोडेर शिक्षकहरू राजनीति गरेर हिँड्ने, युनियनको झन्डा बोक्ने, प्राध्यापक सङ्घहरू राजनीतिमा विभाजित, स्टुडेन्ट युनियनहरू अब किन जरुरी छ?
हजुर,
देशमा खुला राजनीति छ, कुनै पनि पोलिटिकल पार्टीको सदस्य बन्न छुट छ भने अब स्टुडेन्ट पोलिटिक्स गर्नुपर्ने स्थिति छैन। कुनै बेला थियो जहिले चाहिँ राज्यले फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनलाई नियन्त्रणमा राखेको थियो, त्यो बेला विद्यार्थीहरूको आवाज जरुरी थियो।
भनेपछि अब तपाईँ अहिले यो भन्दै हुनुहुन्छ कि स्टुडेन्ट युनियनहरू अहिले खासै औचित्य छैन।
अब त राजनीतिक दलमै आबद्ध हुन सक्नुहुन्छ। जस्तो तपाईँ नै उदाहरणको लागि तपाईँ जुनसुकै पार्टीमा आबद्ध हुन सक्नुहुन्छ, पोलिटिकल पार्टीमै गएर तपाईँ लड्न सक्नुहुन्छ भने तपाईँलाई पढ्ने बेलामा पढ्नुहोस्।
No need of student union होइन right now.
Student union, politically divided student union जरुरी छैन। स्टुडेन्टकै कजको लागि, विद्याको लागि, करिकुलमको लागि, शिक्षकको लागि, चेतनाको लागि स्टुडेन्ट युनियन ठिक छ।
तपाईँ युनाइट हुनुहोस् होइन।
त्यो एउटा होस् र त्यसको आवाज केवल शैक्षिक होस्। राजनीति गर्ने हो भने त राजनीतिक दल नै छँदैछन् नि, किन चाहिँ गर्नु पर्यो विश्वविद्यालयमा?
ठिकै छ, यो कुराहरूमा म पछि आउने नै छु होइन।
त्यो कुरो
अलिकति तपाईँ लामो समयसम्म सर्वोच्च अदालतमा कार्यरत रहनुभयो, प्रशासनिक तौरबाट तपाईँले न्याय क्षेत्रलाई अलिक नजिकबाट बुझ्नु भएको छ। यो न्याय क्षेत्र र कार्यपालिका जुन पोलिटिसियनको बढी हाबी हुन्छ भन्छ न्याय क्षेत्रमा, यसको डिमार्केसन लाइन के हो र न्यायालयलाई स्वतन्त्र निष्पक्ष बनाउनका लागि, यो भ्रष्टाचार मुक्त बनाउनका लागि के गर्न सकिन्छ, बुदागत रूपमा बताइदिनुहोस् न हामीलाई।
यसको प्रिभेन्टिभ मेजर पनि छन् होइन।
हजुर
त्यो यसको भ्रष्टाचारै नहुने किसिमको मान्छेहरूको नियुक्ति होइन, राजनीतिसँग आबद्ध व्यक्तिहरूको कम नियुक्ति, नियुक्ति भइहाले पनि अदालतमा पुगेपछि उनीहरूको फैसलामा राजनीतिको गन्ध नआउने र यदि गल्ती गर्न थाल्यो भने त्यसमा स्वच्छ नियन्त्रणको पद्धति, ओभरसाइट मेकानिजम पनि हुनुपर्छ।
हजुर
यसलाई टु प्रोन्जमा लैजानुपर्छ। त्यसै पहिलो त क्वालिफाइड र विजडम बोकेको गुड एन्ड वाइज भन्ने टर्म हुन्छ। गुड भनेको बिहेभियर हो, वाइज भनेको कम्पिटेन्सी हो। त्यो दुइटै जजमा हुन जरुरी छ। त्यो बाहेक एक्सटर्नल इन्फ्लुएन्सबाट प्रभावित नहुने अनि ज्ञानको निरन्तर कन्टिन्युइङ एजुकेसनमा लाग्ने एक किसिमको ऋषि भन्नुहोस् न हो न्यायाधीश। त्यो ऋषि प्रवृत्तिमा जान सकिँदैन भने न्यायाधीश हुन योग्य हुँदैन। म जान्न भन्न सक्नु
जस्तो हाम्रो नियुक्तिको प्रक्रिया पनि छ नि, त्यसमा पनि अलिकति क्लियर नभएको हो कि, नियुक्ति प्रक्रियामा अलिक निष्पक्ष नभएको हो कि?
होइन। नियुक्ति प्रक्रिया हेर्नुहोस्, संसारभरिको नियुक्ति प्रक्रिया हेर्ने हो भने यस्तै हो। कहीँ एक्जिक्युटिभले गर्छ, कहीँ काउन्सिलले गर्छ, यस्तै हो।
मूलत यस्तै हो।
तर नियुक्ति गर्दा सदाशयता रूपमा र मैले असल मान्छेलाई नियुक्ति गर्छु भन्ने भावना बोकेर नियुक्ति गरियो भने यही अहिलेकै मेकानिजमबाट असल न्यायाधीशहरू नियुक्ति हुन सक्छ। र अहिलेकै न्यायाधीशहरूलाई ट्रेनिङ दिइयो र ओभरसाइट मेकानिजम दह्रो बनाइयो भने यिनैले कुनै पनि तपाईँले भनेको अनियमितता नगरिकन राम्रो न्याय दिन सक्छन्।
हजुर,
तर ट्रेनिङ चाहिँ जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
त्यो पदभार गरिसके पछाडि चाहिँ निष्पक्ष रूपमा काम गरिदियो भने त भइहाल्यो नि होइन, कहाँबाट नियुक्ति भयो त्यो फरक परेन।
त्यो गर्न सक्ने क्षमता छ होइन। हाम्रो मेकानिजम भयो भने अहिलेकै नेपालकै नेपालीले त्यो काम गर्न सक्छ, कुनै विदेशी ल्याउनु पर्दैन, नेपालीसँग त्यो क्षमता छ।
ठिकै छ, ठिकै छ। धेरै क्वेसनहरू प्रश्नहरू छ, अलिकति अगाडि बढाउनु जस्तो लाग्छ। फागुन 21 गते निर्वाचनको मिति घोषणा तोकिएको छ होइन, कतिको सम्भावना देख्नुहुन्छ फागुन 21 गते निर्वाचन हुने सम्भावना?
अब यसलाई म त जहिले पनि आशावादी मान्छे हुँ, पोजिटिभ एप्रोच राख्ने मान्छे हुँ। यो चुनाव हुन्छ, हुँदैन भने गर्नुपर्छ, हुनुपर्छ।
हुनुपर्छ भन्ने कुरा हो,
अब कुनै हालतले विभिन्न परिस्थिति, टेक्निकल इस्युज आदि इत्यादिले हुन सकेन भने 1-2 महिना लम्ब्याएर भए पनि वैशाख जेठभित्र गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
गर्नुपर्छ भन्ने कुरा हो।
त्यसैले हुन्छ भन्ने मलाई विश्वास छ।
म अलिकति दोस्रो चरणमा जान चाहन्छु। अहिले चाहिँ जेनजी आन्दोलन पश्चात चाहिँ बहुसङ्ख्यक जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, प्रधानमन्त्रीको व्यवस्था त कहीँ पनि रहेनछ होइन, तपाईँको राष्ट्रपतिको व्यवस्था छ प्रत्यक्ष निर्वाचित, अनि हामीले अवलम्बन गरेका चाहिँ संसदीय प्रणाली हो होइन। के नेपालको कन्टेक्स्टमा संसदीय व्यवस्था असफल नै भएको हो त? र यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आयो भने चाहिँ राम राज्य आउने हो त? के लाग्छ तपाईँलाई?
अब मलाई भन्नुहुन्छ भने म कन्स्टिट्युसनल लको प्रोफेसर पनि हुँ, संसारभरिको व्यवस्था नि देखाएको छु।
हजुर,
अहिले भएका संसारभरिका देशहरूको हेर्नुभयो भने अबाउट 60% पार्लियामेन्ट्री छन्, संसदीय व्यवस्था छ।
पार्लियामेन्ट्री सिस्टम छ। हजुर,
अब केही देशहरूमा त्यसपछिको धेरै पर्सेन्टेज राष्ट्रपतीय मोडल छ र केही देशहरूमा 10-15वटा देशहरूमा तपाईँको मिक्स्ड मोडल पनि छ।
मिक्स्ड मोडल छ।
तर यो मोडल यो र ऊ भन्नुभन्दा त्यो देशको चेतनाको स्तर के छ, त्यसले गर्दा त्यो देशको स्थायित्वको र प्रभावकारिताको कुरा आछ। अहिले नेपालमा संसदीय व्यवस्था विफल भएको कारण संसदीय व्यवस्था भएको कारणले होइन, होइन भनेको नेता, नियत, नीति, त्यसको कारणले हो।
हजुर
त्यसैले यसलाई हामी स्टेबल गभर्मेन्ट भन्छ प्रेसिडेन्सियल मोडललाई, रेस्पोन्सिबल गभर्मेन्ट भन्छ संसदीय व्यवस्थालाई।
हजुर,
हामी रेस्पोन्सिबल सिस्टममा त छौँ नै होइन। अब साउथ अमेरिकन अथवा ल्याटिन अमेरिकन कन्ट्रीहरूको उदाहरण हेर्ने हो भने धेरैजसो डिक्टेटरसिपको उदय राष्ट्रपतीय मोडलमा भएको छ। र नेपालको अहिलेको स्थिति यति धेरै जात जाति, यति दयनीय एजुकेसन, भोट सजिलै किन्न सकिने, सानो देश, जियोपोलिटिक्सले गर्दा भोटर पनि किन्न सकिने अवस्थामा कुनै तरिकाले प्रभावित गरेर कुनै एउटा साह्रै लोठ मान्छेलाई राष्ट्रपति बनाउन पनि सक्छ, बन्न पनि सक्छ आजको परिस्थितिमा भने त यो देशको अस्तित्वमै खतरा आउन सक्छ।
हजुर।
एउटा पर्सपेक्टिभ। ल त्यो बडो राम्रो सुन्दर भगवान रामचन्द्र जस्तो नियुक्ति भयो भने पनि अरू बाँकी पोलिटिकल पार्टिजहरू हुन्छन्। नेपालका पार्टिजहरू देख्नु भएको छ, भोटिङ प्याटर्न नै देख्नु भएको छ। एमालेको, काङ्ग्रेसको, माओवादीको भोटिङ प्याटर्न हेर्दा नि यिनीहरूले पाउने भनेको 25-30% हो म्याक्सिमम्, होइन?
हजुर।
यी सबै सानसानो दल मिलेर एउटा सरकार बनाउनु पर्छ। अनि एउटा मान्छेले जित्यो, एउटा कुनै अमुक पार्टीको मान्छेले भने बाँकी मेजोरिटी पार्टी के हुन्छन् भने अपोजिसनमा हुन्छन् हाउसमा।
हो,
त्यो अपोजिसनले त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस्, त्यसलाई महाअभियोग पनि लगाउन सक्छ, त्यसको कार्यक्रम पनि जतिखेर पनि फेल गरिदिन सक्छ, सबै कुरो फेल हुन सक्छ।
तपाईँको बजेट पारित गर्नेदेखि लिएर त धेरै कुरा गर्ने त संसदले गर्ने हो होइन?
तपाईँ पटक पटक मूर्छित हुने कि सिस्टमबाट बरु एकपटक दुई पटक सरकार बदलिए पनि एउटा तरिकाबाट पार्लियामेन्ट्री सिस्टममा अभ्यस्त भएको उसमा अगाडि जाने चोइसको कुरो हामी छ। र मलाई रोज्ने भन्नुहुन्छ, म अरूको कुरामा विमति धेरै जनाउँदैन। मलाई त संविधान पढेको, इन्टरनेसनल एक्सपोजर पनि भएको, संविधान नै पढाउने, विश्वका संविधानहरू पनि हेरेको अब्जर्भेसनमा तपाईँको राय के छ भन्नुहुन्छ भने मेरो राय प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री होइन, यो पार्लियामेन्ट्री सिस्टमकै कन्टिन्युएसन हुनुपर्छ भन्ने मेरो राय।
त्यसो भए अब अलि यसलाई दुईवटा कुरामा बुझौँ होला सर, दुईवटा कुरामा बुझौँ होला।
अब यसैलाई योग्य बनाउनुपर्छ।
यो अहिले पार्लियामेन्ट्री सिस्टमको चाहिँ असफल भएको कारण चाहिँ के के हो त? अनि अघि
मैले होइन भने पार्लियामेन्ट्री सिस्टम असफल भएको होइन, नेपालको व्यवस्था असफल भएको। मैले नेता नियत र नीतिको कुरा गरिसकेको छु।
हजुर
त्यसमा सुधार ल्याइयो भने यो सिस्टममा आफै सुधार हुन्छ एउटा। अर्को पार्लियामेन्ट्री तपाईँले के गर्न सक्नुहुन्छ भने राष्ट्रिय दल हुने प्राइमा फेसी भोट हुन्छ नि, त्यसलाई कम्ती 5% बनाउनुहोस्।
हजुर,
5% भोट नल्याई राष्ट्रिय दल नहुने, अहिले 3% छ।
त्यसले चाहिँ अलिकति प्रोपोर्सनल रिप्रेजेन्टेसनमा अलिकति ह्याम्पर गर्दैन होला?
अब तपाईँले प्रोपोर्सनल भन्नुभयो भने त 3 करोडै कन्स्टिट्युएन्सी नै हुनसक्छ। हरेक मान्छे कन्स्टिट्युएन्सी भयो भने के गर्नुहुन्छ?
त्यो त झमेला भयो फेरि।
तपाईँलाई कम्पेरेटिभ स्टेबिलिटीको लागि तपाईँलाई त्यो काम गर्न सजिलो हुने स्थिति र परिस्थिति पनि निर्माण गर्नुपर्छ। त्यसैले मेरो लाग्छ, हेर्नुहोस्, राष्ट्रिय पार्टीको 5% तपाईँले प्राइमा फेसी होइन थ्रेसहोल्ड बनाइदिनु भयो भने तपाईँको 5-6वटा पार्टी हुन्छन्।
थ्रेसोल्ड सेट गर्यो भने चाहिँ मात्रै राष्ट्रिय पार्टी होला।
त्यो भयो भने 5-6वटा पार्टीभित्रबाट तपाईँले समानुपातिक पनि गर्न सक्नुहुन्छ, तपाईँले राम्रो मान्छे पनि ल्याउन सक्नुहुन्छ। फेरि अर्को मेरो आफ्नो सोच के छ भने सुधारको कुरा उठाइहाल्नुभयो, तल्लो हाउस प्रत्यक्ष निर्वाचित नै हुनुपर्छ, अप्पर हाउसलाई समानुपातिक अथवा चाहिँ नै समाजको एक्सक्लुडेड, इल्डर, एडुकेटेड व्यक्तिहरू ल्याएर अप्पर हाउस बनाउनु पर्छ।
हजुर
यति धेरै नम्बरका जनप्रतिनिधि नेपाललाई जरुरी छैन, 100 जना भयो भने पुग्छ। अप्पर हाउसमा 50 भन्दा तलै भयो भने बेटर हुन्छ। नेपालको आज राष्ट्र आर्थिक राष्ट्र बनेकै छैन।
हो,
नेपाललाई आर्थिक राष्ट्र बनाउन जरुरी छ र मैले अहिले नै भनिसकेँ, हामी सबै नेपालीहरूले कुनै न कुनै फेजमा उद्यमशीलताको ट्रेनिङ लिन जरुरी छ र हाम्रो शिक्षा चेतनामा रूपान्तरण गर्ने कार्यक्रमहरू आज आवश्यक छ। अब राजनीतिज्ञहरूको फर्स्ट फोर्स अथवा फर्स्ट जेनेरेसन अथवा सेकेन्ड जेनेरेसन लेयरले अभिभावकत्व लिएर थर्ड जेनेरेसनको यङ स्पिरिट बोकेको, अहिलेको संसारको स्पिरिट बुझेको, टेक्नोलोजिकल नुहाउ पनि भएको व्यक्ति त्यो संरक्षक अभिभावकको समेत राय लिएर एक्सपिरियन्स मान्छेसँग समेत छलफल गरेर शासन सत्ता सञ्चालन गर्ने व्यक्तित्व र नेतृत्व भयो भने आजका यी समस्याहरू धेरै ठुला भएनन्, हामी ओभरकम गर्न सक्छौँ। साह्रै बुद्धिमत्तापूर्ण तरिकाले गऱ्यौँ भने 10 वर्षमा फेरि नेपाल संसारको one of the best country हुनसक्छ।
तपाईँले बडो मिठो कुरा गर्दै हुनुहुन्छ, किनभने साक्ष्य यो वित्तीय ज्ञान हुनुपर्छ होइन, फाइनेन्सियल लिट्रेसी हुनुपर्छ, मान्छेको चेतना स्तर वृद्धि हुनुपर्छ भन्ने कुरा यो पोजिटिभ कुरा हो। यतातर्फ हामी लम्किनुपर्छ, विकासको गतिमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। तर के भइरहेछ भने हामी विगत लामो समयदेखि यही राजनीतिमा अल्झिरहेछौँ। राजनीतिभन्दा फाल्टु कुरा नै छैन। तपाईँले टेलिभिजन खोल्नुभयो भने, पत्र पत्रिका पढ्नुभयो भने, अहिले सोसियल मिडिया हेर्नुभयो भने राजनीतिको बाहेक अर्को कुनै कुरा छैन। उद्यमशीलताको त कुरै छैन होइन। यसले नै अहिले प्रब्लम क्रिएट गरिरहेछ। अब फेरि फेरि म राजनीति नै पहिला क्लियर गरौँ, त्यसपछि तपाईँको कुरामा आउँ।
त्यसैले अब यसलाई के बुझ्नुपर्छ भने तपाईँकै वर्डमा भनौँ, भन्न त हामी सबैले राजनीति भन्छौँ, यो राजनीति नै भएको छैन कि।
हजुर,
राजनीति हुन त राजनीतिको क्वालिटी हुन्छ, यो त कुराजनीति कुरो भन्नुभयो न, राजनीतिको नाममा गन्दा खेल
quality of politics, dirty politics.
Dirty politics dirty नै हुँदैन।
त्यो डर्टी भयो भने if it is dirty that is not politics, if it is politics होइन त्यो डर्टी हुन सक्दैन, तर डर्टी छ भने त्यो पनि पोलिटिक्स हुन सक्दैन।
बनाइयो। The politician makes dirty politics.
त्यसैले मलाई के लाग्छ भने अबको शुद्धिकरण भनेको चेतनाको हो, चेतनाबाटै हामी गाइडेड हुनुपर्छ।
हजुर,
र अब राजनीति प्र्याक्टिकल्ली तपाईँले भनेको कुरो म बुझ्छु, अहिले राजनीतिको नाममा भएका खेलहरू दुर्गन्धित भएका छन्, यसलाई सफा गर्नुपर्छ। एउटा प्रोसेसबाट गर्न सक्छ, एउटा इन्स्टिट्युसनबाट गर्न सकिन्छ, एउटा चेतनाबाट र शिक्षाबाट गर्न सकिन्छ। चारैतिरबाट त्यसलाई सङ्ल्याउन प्रयास गरियो भने त्यो चाहिँ सुध्रिन्छ भन्ने मेरो विश्वास।
मेरो विचार पनि त्यही हो। तपाईँले भन्नुभएको जस्तो हामीले चाहिँ नेपाललाई चाहिँ प्रयोगशाला बनाउनु हुँदैन। यो व्यवस्था हामीले राजतन्त्र पनि देख्यौँ होइन, त्यस पछाडि चाहिँ हामीले पञ्चायती देख्यौँ, त्यसमा प्रजातन्त्र बहुदल पनि देख्यौँ, गणतन्त्र देख्यौँ, सबै कुरा देखिरहेछौँ, हामीले हेरिरहेछौँ। संसदीय व्यवस्था हामीले लामो समयदेखि अवलम्बन गर्दै आइरहेछौँ। अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राष्ट्रपतिको कुरा आइराखेको छ। यस्तो धेरै प्रयोग नगरौँ भन्ने मेरो पनि कुरा हो। यो तपाईँको संसदीय व्यवस्था अवलम्बन गरे तापनि यो लोकतन्त्रको आधारभूत स्तम्भहरू जुन चाहिँ तपाईँको चाहिँ यो अदालत न्यायालयको कुरा गरौँ, अख्तियारको कुरा गरौँ, कर्मचारीका कुरा गरौँ, कर्मचारी तन्त्र, यिनीहरूलाई चाहिँ दलतन्त्रबाट कसरी मुक्त गर्ने, यिनीहरूलाई स्वतःस्फूर्त रूपमा आफ्नै हिसाबले काम गर्न दियो भने त सायद देशमा चाहिँ यो पोलिटिक्स जस्तो सुकै प्रधानमन्त्री को बने, मन्त्री को बने भन्ने कुराले फरक पार्दैन थियो कि भन्ने मलाई लाग्छ।
होइन हेर्नुहोस्, यो मैले अहिले नियति भने राजतन्त्र भएका मुलुकहरू विकसित छन्।
हजुर
तपाईँले स्क्यान्डिनेभियन कन्ट्रिजहरू देख्नु भएको छ, बेलायत नै देख्नु भएको छ जहाँ राजतन्त्र छ, तर ती देशहरूलाई खोट लागेको छैन।
हजुर हो
राजा मात्रै भएर यो देश बिग्रिएको थिएन, तर राजा फाल्ने बेलामा राजा ट्रेडिसनल फोर्सले मोडर्न फोर्सको काम गर्न सकेन भनेर हामीले फाल्यौँ। अब राजा गएपछि कोही स्थिति हेऱ्यौँ, राजतन्त्र रहँदाको भन्दा बेटर भयो त?
हजुर
भएन, अझ इन्स्टेबिलिटी भयो, अझ नयाँ धेरै राजाहरूको उदय भयो होइन।
झन् त्यस्तै हो।
एउटा राजाले मात्रै गरेको सहनु पर्थ्यो, अब त धेरै राजाहरूले गरेको सहनु पर्ने स्थिति आयो।
हजुर
त्यसैले के चाहिँ बुझ्न जरुरी छ भने यो कुनै तन्त्र वा वादले भएको होइन, यो मैले फेरि पनि भने चेतनाको रूपान्तरण नभएर भएको हो। यो सिस्टम तपाईँले राजा हुँदा पनि राम्रो हुनसक्छ, राजा नहुँदाको डेमोक्रेसी पनि राम्रो हुनसक्छ, तर जनताको चेतना राम्रो चाहियो। मुख्य कुरो अब शासकको होइन, शासित व्यक्तिको चेतनाको स्तर के छ त्यसमा हेर्नु पर्यो। त्यसो भएर people's consciousness is better than the rulers consciousness. र मलाई अहिले के लाग्छ भने जुन अहिले युवाहरूको विद्रोह भयो यो पिपुल्स कन्सियसनेस हो, यो पोजिटिभ छ। तर युवाहरूका अझै पनि कुन चाहिँ युवा भन्ने फेरि कुराहरू आउला, there it is fragmented, the
हजुर leaderless।
leaderless program छ। यो लिडरलेस प्रोग्रामले फेरि पनि धोकामा जान सकिन्छ, हेर्नुहोस् फेरि पनि फहन सकिन्छ। त्यसैले एउटा कङ्क्रिट पोलिटिकल वेमा हामीले देशको आवश्यकता अनुसार जानुपर्छ र यसलाई युवा फोर्स र पुरानो फोर्सलाई समायोजन गरेर फ्युजन गरेर पुरानोको अनुभव नयाँको ताकत यो दुईटा जोडिनुपर्छ। त्यो जोडियो भने देश ठिक गतिमा जान्छ।
यो बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, तर मेरो प्रश्न अझै पनि कहाँ छ के छ भन्दाखेरि चाहिँ, हजुर यो मेरो कुरा चाहिँ के छ भन्दाखेरिमा जुनसुकै व्यवस्था अवलम्बन गरे तापनि होइन, हामीले चाहिँ यो लोकतन्त्रको आधारभूत कुराहरू त पहिला सुरुमा ठिक हुनु पर्यो नि। हाम्रो न्यायालय स्वच्छ छैन, हाम्रो अख्तियार स्वच्छ छैन, हाम्रो कर्मचारी तन्त्र तपाईँले भने जस्तो नियत ठिक छैन भने त जुनसुकै व्यवस्था राष्ट्रपति आए पनि, प्रधानमन्त्रीको यो संसदीय व्यवस्था आए पनि, फेरि राजतन्त्र आउने कुरा पनि चलिरहेछ, हल्ला चलिरहेछ होइन, यो जुन व्यवस्था आए पनि जिउको त्यो त हुन्छ समस्याहरू। मेरो कुरा चाहिँ के हो भने लोकतन्त्रको आधारभूत कुरा ठिक हुनु पर्यो।
हेर्नुहोस् अब कसरी कसरी बिग्रियो भने कर्मचारीमा ट्रेड युनियन हुँदा हुँदैन थियो, अहिले नेपालको कर्मचारीमा ट्रेड युनियन छ, that is wrong. त्यसले नेपालको ब्युरोक्रेसी प्यारलल एकदम प्यारालाइज्ड भएको छ। ब्युरोक्रेसीका ट्रेड युनियन तुरुन्त यो सरकारले खारेज गर्नुपर्छ भन्ने मेरो एउटा आफ्नो दृष्टिकोण छ।
हजुर
स्टुडेन्ट युनियनहरूको रूपान्तरणको कुरो मैले अहिले नै बताइसकेँ। ओभर पोलिटिसाइजेसनलाई नियन्त्रण गर्नु पर्यो र अहिलेको सभ्यता अनुकूललाई बचाउने किसिमको पोजिटिभली गर्न सक्ने कुरो 1 2 3 4 गरेर 100मा पुग्ने हो। एकैचोटि नेपाल 100मा पनि पुग्न सक्दैन, कुरो बुझ्नु भएन।
हजुर
आज एक छ भने अर्को वर्ष 10, अर्को वर्ष 20 भएर जानु पर्यो। तेल नहेर्नु तेलको धारो हेर्नु भने जस्तो तपाईँको त्यो पोजिटिभ गतिमा गयो कि गएन त्यो चाहिँ हेर्न जरुरी छ। त्यसको लागि हामीले एउटा सेक्टरबाट होइन मल्टी सेक्टरल इन्टरभेन्सन जरुरी छ।
यो अर्को कुरा चाहिँ अहिले बहुसङ्ख्यक जेनजीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भन्दै गर्दाखेरिमा जति अब लगभग हामी 3 करोड आबादी छौँ नेपालमा होइन, त्यो 3 करोडले नै एउटा कुनै व्यक्तिलाई मतदान गर्न पाइन्छ? यो अलिक मिसकन्सेप्सन पनि हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्न पाइने भन्ने कुरामा चाहिँ यसको मोडालिटी अलिकति तपाईँले बताइदिनुहोस् त।
यसको यसो छ, नेपालमा त्यसको मोडालिटी छैन, पहिला बुझ्नु पर्यो।
हजुर, हो
अब विदेशमा के छ भनेर हेर्ने हो, नेपालमा नभएपछि अब कि त नेपालमा नयाँ किसिमको म यस्तो ल्याउँछु भनेर नयाँ लेख्नु पर्यो, होइन भने अहिले विदेशहरूमा के चलन छ ती मध्येको कुन चाहिँ ल्याउने अथवा मिसाएर ल्याउने भन्ने कुरा हो।
हो, विश्व हो, नयाँ लेख्नु पर्यो, हो,
जस्तो अमेरिकामा राष्ट्रपतिको चुनाव प्रत्यक्ष भने पनि त्यो इलेक्टोरल कलेजबाट हुन्छ, प्रतिनिधिहरूले चयन गर्छन्, त्यो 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 बुझ्नु पर्यो।
इलेक्ट्रल कलेजबाट हुन्छ। त्यो मान्छेले बुझ्नु पर्यो होइन, जेनजीहरूले बुझ्नु पर्यो।
र कुनै पनि देशमा डाइरेक्ट सबै देशले सबै जनताले राष्ट्रपतिको ब्यालोट गर्ने भन्ने कुरो नेपालमा पनि मलाई लाग्छ सान्दर्भिक हुँदैन, फेरि पनि इलेक्टोरल कलेजमा जानुपर्ने स्थितिमा हुन्छ, हुनुपर्छ।
इलेक्ट्रल कलेज निर्वाचक मण्डल हुनैपर्छ पहिला सुरु।
होइन, सकिन्छ, सबै भोटर्सले प्रतिनिधि सभाको भोट गर्दा एउटा छुट्टै प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको भोटिङ गर्न पनि नसकिने होइन, 3 करोडमा भएको भोटर्सहरूले गर्न सक्छ, तर त्यो धेरै राम्रो, धेरै फिजिबल, धेरै टेस्टेड व्यवस्था होइन।
त्यो अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने यो व्यवस्था छैन, यो किसिमको गरिएको छैन
इलेक्टोरल कलेज मार्फतै जानुपर्ने हुन्छ र त्यसबाट निस्केको राज्यहरू पनि तुरुन्तै अधिनायकवादमा परिणत भएको हाम्रो अन्तर्राष्ट्रिय अनुभव छ।
हो। त्यस कारणले गर्दाखेरिमा यो जेनजीहरूले के बुझ्न जरुरी छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी समग्र नेपालले
त्यो जेनजीले मात्र होइन, सबै समग्र नेपाली भोटरले बुझ्न जरुरी
अहिले त वैकल्पिक भनेका पार्टीहरूले पनि यो एजेन्डा उठाइराखेका छन् होइन, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भनेर उठाइरहेछन्।
होइन। अब जेनजीहरूको त तपाईँले उमेर समूह यदि मान्नुहुन्छ भने 26-27 वर्षसम्मको मान्छेले को एजुकेसनको चेतनाको स्तरले त्यो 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 लेभलको थ्रेट एनालिसिस गर्न सक्ने अनुभव हासिल गरिसकेका भन्नु न।
यो अलिकति बताइदिनुहोस् न, अहिलेको जेनजीको चेतनाको स्तर कस्तो छ?
तपाईँले लडाइँ गर्न पो सकिन्छ, माग गर्न पो सकिन्छ, अनुभव त त्यो लेभलको छैन नि जेनजीहरूसँग।
हो
त्यो नभएकै हुनाले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पऱ्यो नि, नत्र त 26 वर्षभित्रकै प्रधानमन्त्री हुन्थ्यो होला नि, होइन?
हो,
र त किन चाहिँ बुढो मान्छेहरूलाई ल्याएर प्रधानमन्त्री मन्त्री बनाउनु पर्यो भनेपछि जेनजीसँग त्यो लेभलको अनुभव र क्षमता अझै विकसित भइसकेको छैन। They are too young to learn. उनीहरूसँग रहर छ, उनीहरूसँग ड्राइभिङ स्पिड पनि छ, तर उनीहरूसँग त्यो लेभलको जनचेतना र त्यो लेभलको अनुभव छैन। त्यो अनुभव हासिल गर्नको लागि 30, 35, 40 वर्ष हुनुपर्ने सम्भावना हुन्छ होला। कोही एक्सेप्सनल्ली 20-22 वर्षको मान्छे एकदम एक्स्ट्रा अर्डिनरी होला, 15 वर्षै नोबल प्राइज पाउला, अब त्यो बेग्लै कुरो हो।
एक्स्ट्राअर्डिनरी होला, हो,
तर त्यो एउटा अथवा दुईवटा हो। जनरल कन्सियसनेसको लेभलबाट त्यो कुरालाई हेर्नुपर्छ, एक्सेप्सनलाई जनरल रुल बनाएर हेर्नु हुँदैन।
एक्सेप्सन भयो।
त्यसकारण मलाई लाग्छ अलि बढी सुझबुझपूर्ण तरिकाले आजको समयलाई नाप्नुपर्छ।
फेरि तपाईँको यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको जो अमेरिकाको व्यवस्था छ त्यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरिमा यो WTA भन्ने हुन्छ, विनर टेक अल भन्ने हुँदो रहेछ। यसमा चाहिँ कुनै पनि प्रान्तमा कुनै पनि स्टेटमा चाहिँ एउटा उम्मेदवारले चाहिँ त्यहाँ जित्यो भने चाहिँ 51%, 51% भन्दा बढी मत उसको आयो भने चाहिँ अन्य भोटहरू पनि उसको पक्षमा जाँदो रहेछ। त्यो कुराले गर्दाखेरिमा पनि 48वटा स्टेटले चाहिँ त्यो अङ्गीकार गरेको रहेछ, दुईवटा स्टेटले मात्रै अमेरिकामा नमानेको रहेछ, त्यो अवस्था रहेछ। त्यो गर्दाखेरिमा चाहिँ झन् नेपालको जस्तो कन्टेक्स्टमा चाहिँ अर्को क्याटिक सिचुएसन पो क्रिएट हुन्छ कि भन्ने मलाई पनि लाग्यो।
अब हामी धेरैजसो उदाहरण के दिन्छौँ भने आजको पुस्ताले उदाहरण दिँदा अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा, होइन?
हजुर,
अनि भ्रष्टाचारको सन्दर्भमा कुरो भने स्क्यान्डिनेभियन कन्ट्री, सिङ्गापुर, यी 10-11वटा विकसित संसारका मुलुकहरू हेरेर नेपालको नीति बनाउन सकिँदैन।
स्क्यान्डिनेभियन,
पहिला होम ग्रोन सिस्टम चाहिन्छ।
हजुर
अहिलेसम्म बिग्रेको भनेको हामीले जहाँ पनि अमेरिका यस्तो छ, बेलायतमा यस्तो छ, अस्ट्रेलियामा यस्तो, नेपालमा कस्तो चाहिन्छ, नेपालीको स्थिति के हो होइन भने नेपालको ग्राउन्ड रियालिटी के हो, त्यो बुझेर उनीहरूको पनि अनुभवलाई अनुभव लिने हो, कपी गर्ने होइन। त्यसो भएर मैले के भन्छु भने आज नेपाल बिग्रेको कपीको कुराले, कपिङ तपाईँको जन्म अहिले हाम्रो स्टुडेन्टहरू, यही कलेजको स्टुडेन्टहरू बर्थडे मनाउँछन् केक काटेर, this is copy, जुन प्रत्युत्पादक हो। हाम्रो हिसाबमा जन्मदिन त अष्टचिरञ्जीवीको पूजा गरेर नेपाली खानपिन ढिँडो रोटो अथवा हलुवाबाट बनाउनु पर्छ नि। खोइ हामी we are copying in everything. यसैले नेपालको कल्चर डिस्ट्रोय भएको छ, एजुकेसन डिस्ट्रोय भएको छ, राष्ट्र डिस्ट्रोय भएको छ। त्यसैले म यङहरूलाई के भन्छु भने think yourself, where you are, where is your country, what is your culture, what is your civilization, think once. र आफ्नो राम्रो छ भने अरूको पैँचो नखोज्नुहोस्, आफ्नोमा छैन ल्याउनु पर्ने छ भने अरूको पनि सिको गर्नुहोस्। अरूको लिँदै नलिनुहोस् भन्दिनँ म, आफ्ना नभएको बेलामा सिको गरेर पैँचो लिएर हेर्ने हो। जुन कुरो आफै सेल्फ सफिसियन्सी हुन सकिन्छ आफैसँग त्योभन्दा बेटर छ भने त्यो कमसल चिज अर्काको पैँचो मागेर हामी फेरि कमसल बन्ने, त्यो काम आजको युवाले आजैबाट त्याग्नुपर्छ। तपाईँको यो पपुलर यो कार्यक्रम छ नि, तपाईँले यसैबाट सुरु गर्नुहोस्।
हजुर, यो अलिकति सुझबुझ तरिकाले कपी गर्दा पनि सुझबुझ तरिकाले त्यसको भनिन्छ नि, यसको एउटा फेज नै छ। पहिला सुरुमा इमिटेसन हुन्छ नै यो जो तपाईँको हेर्दै हो भने इमिटेसन पछाडि तपाईँको चाहिँ अलिकति इनोभेसनमा जान्छ, नवप्रवर्धनमा जान्छ, नवप्रवर्धन गइसके पछाडि चाहिँ अलिकति इन्भेन्सनमा जान्छ। यो 3I को कन्सेप्ट नै भनिन्छ। त्यस कारणले गर्दाखेरिमा कपी गर्नु त नराम्रो होइन, तर सुझबुझ तरिकाले कपी गर्नु पऱ्यो भन्ने कुरा हो।
मैले अहिले के भने तपाईँसँग नभएको अर्काको राम्रो छ भने ल्याउनुहोस्।
हजुर
तपाईँसँग अलरेडी त्योभन्दा सिभिलाइज, सुसंस्कृत, बेटर कुरो छ र तपाईँको हावा पनि अनुकूल छ भने त्यो कुरामा पनि ल्याउने कुरो नगर्नुहोस्।
हजुर,
सबै अर्काको ठिक, आफ्नो आफ्नो बेठिक भन्ने जुन किसिमको मनस्थिति अहिले हामीले डेभलप गरेका छौँ, अमेरिकाले गरेको सबै ठिक, नेपालले गरेको सबै बेठिक, इङ्ल्यान्डमा सब ठिक, हाम्रोमा बेठिक, that is wrong.
आयातित गरेर।
त्यो एप्रोच होइन। नेपालको लागि, नेपालीको लागि नेपालको राष्ट्रबोध जरुरी छ भनेर मैले पटक पटक भनेको छु नि।
हजुर,
Know your country first, know your situation, know your economy, know your age. तपाईँ कति कुन एजमा हुनुहुन्छ त्यो एज अनुसार नो your condition, तपाईँ कुन कन्डिसनमा हुनुहुन्छ त्यो कन्डिसनबाट मुक्त हुनुपर्ने अवस्था हुन्छ। त्यसैले यी सबै कुराको यावत अडिट नगरिकन डाइरेक्टली this or that भन्यो भने फेरि पनि भड्कालोमा परिन्छ।
यो अहिले चाहिँ हाम्रो नेपालको बौद्धिकको स्तर, बौद्धिकता भन्छौँ नि, अहिले हामी सिभिल सोसाइटी भन्छौँ, नागरिक, तपाईँले भनिहाल्नुभयो अहिले हामी नेपाली समग्र नागरिकको चेतना स्तर त के छ भन्ने कुरा होइन। यो बौद्धिक जो छ नि टेलिभिजनमा अन्तर्वार्ता दिइरहन्छ, बेला बेलामा पत्रिकामा स्तम्भ छापिरहन्छ, लेखिरहन्छ होइन, त्यो देखिरहन्छौँ। यो यसको स्तर चाहिँ के छ अलिकति बताइदिनुहोस् न, किनभने उनीहरूले मार्गनिर्देश गर्ने समस्या मात्रै औँल्याइरह्यो उनीहरूले पनि, यो तपाईँको चाहिँ सल्युसन दिने कोही भएन।
होइन, यो हेर्नुहोस्, हामीले प्रत्येक वक्तालाई सोध्न जरुरी छ, प्रत्येक शिक्षकलाई सोध्न जरुरी छ, प्रत्येक नागरिकलाई सोध्न। तपाईँ एउटा थ्योरी छ, हुन त त्यो वेस्टर्न थ्योरी हो, whether you complain or you provide solution.
हजुर, हो, एक्ज्याक्टली,
तपाईँ कम्प्लेन मात्रै गर्नुहुन्छ कि तपाईँ सोल्युसन पनि दिनुहुन्छ? यदि कुनै समस्या छ भने त्यसको सोल्युसन हुन्छ। सोल्युसन दिनलाई हामी प्रोएक्टिभ भन्छौँ, सोल्युसन नदिएर चिच्याउने मात्रैलाई हामी रियाक्टिभ भन्छौँ।
रियाक्टिभ।
अहिले नेपाली जनताहरू, भोटर्सहरू मेजोरिटी है, सबै होइन, रियाक्टिभ छ, प्रोएक्टिभ छैन। कुरो बुझ्दैन? पानी परेको पर्यो भनेर विद्यार्थी म क्लास जान्न आज पानी पर्यो भने त्यो रियाक्टिभ हो। यदि पानी परे पनि छाता झिकेर ओढेर क्लासमा गयो भने त्यो प्रोएक्टिभ हो।
हजुर,
यो एप्रोच सबै सेक्टरमा लाग्छ। तपाईँले don't complain, provide solution, be proactive, do your job, यो किसिमको प्रशिक्षण युवाहरूमा जरुरी छ।
त्यो हाम्रो बौद्धिक वर्गमा पनि नागरिक समाजमा पनि त्यो समस्या औँल्याउने मात्रै देख्यौँ। उनीहरूले चाहिँ यो पोलिटिसियनले भएन भन्दै गर्दाखेरिमा यस्तो हुनुपर्छ है भन्ने किसिमको प्रशिक्षण चाहिँ नेपाली समाजलाई अलिकति उनीहरूले पनि त्यो इन्फर्म गर्न नसकेको हो कि पत्रकार जगतले भनौँ होइन, यो इन्टेलेक्ट जगत जो भन्छौँ नि हामी, त्यसले चाहिँ अलिकति के अरे सल्युसन ओरिएन्टेड नभएको कि भन्ने लाग्दैन तपाईँलाई?
होइन, अहिलेको समस्या के हो भन्नुहुन्छ भने टेक्नोलोजिकल ड्राइभ संसारमा एकदम फास्ट भयो, त्यो ग्रेजुअल भएन, एट वन्स भयो कि।
हजुर, हो
त्यसलाई क्षमता, त्यो खुट्टा चाहिँ नि सानो, शरीर एकदम ठुलो भयो भने के हुन्छ, घुँडा छिट्टो खिच्छ, कुरो बुझ्दैन। त्यो घुँडाको बल र शरीरको वेट सन्तुलनमा जानुपर्छ। त्यसैले नेपालको इकोनोमी, नेपालको एजुकेसन, नेपालको कल्चरल प्यारामिटर, यहाँको जनसङ्ख्या, हाम्रो स्ट्रेन्थलाई हेरेर हाम्रो प्रोग्रामिङहरू गर्नुपर्छ। तपाईँले हेर्नुहोस् न, राष्ट्रिय योजना आयोगले योजनाको डकुमेन्ट बनाउँछ, त्यो 50 वर्षमा पनि नहुने कुरा लेखिदिन्छ, त्यो लेखा हुन्छ पञ्चवर्षीय योजना, अनि त्यो फेलियर हुन्छ, फेलियर भएपछि दोष कसलाई हुन्छ, योजना बनाउनलाई हुन्छ।
हो,
त्यसैले हाम्रो एउटा भनाइ छ, घाँटी हेरेर हाड निल्नु।
सरकारलाई पनि हुन्छ हार्ड लिनु,
तपाईँले योजना बनाउँदा रियलिस्टिक हुनु पऱ्यो, अलिकति एम्बिसियस त हुनु पऱ्यो तर रियलिस्टिक पनि हुनु पऱ्यो। त्यस कारण त्यो टाइपको सोच हरेक ठाउँमा जरुरी छ,
रियलिस्टिक हुनु पर्यो र त्यो चाहिँ नि सल्युसन ओरिएन्टेड हुनु पर्यो भन्ने कुरा हो होइन।
हुनु पऱ्यो, हुनु पऱ्यो।
त्यतिकै रियाक्टिभ मात्रै भएन, बौद्धिक वर्ग भएर टेलिभिजनमा आएर कराएर होइन मात्रै पनि भएन, सल्युसन दिनु पर्यो।
भएन भएन भएन।
सल्युसन दिनु हुँदैन भने कराएर नबस्छ तिमी होइन, ए खल्ती चाहिँ छाम्नु जरुरी छ।
अनि सोल्युसन तपाईँले दिँदाखेरि खल्ती पनि छाम्नुपर्छ है। हेर्नु, बिना खल्ती सोल्युसन हुँदैन। तपाईँको इकोनोमीमा तपाईँको पैसा कति छ, बजेट कति छ, तपाईँलाई यो वर्ष 50वटा पुल बनाउनु पर्ने छ उदाहरणको लागि, तर तपाईँको बजेटले 5वटा भन्दा बनाउन सक्नुहुन्न भने तपाईँको बुद्धिमत्तापूर्ण 50वटाको योजना बनाउनु होइन।
हजुर
तपाईँको बुद्धिमत्तापूर्ण 5वटालाई प्रायोरिटाइज गर्नु, कुन 5वटा बढी महत्त्वपूर्ण छ
हजुर,
त्यो 5वटा यसपटक बनाएर अर्को वर्ष फेरि 5वटा बनाउनुपर्छ, 10 वर्ष लाएर 50वटा बनाउनुपर्छ। किनकि तपाईँको size of economy is that. अब अति आवश्यक छ भने ऋण पनि लिनुपर्छ, आवश्यक छैन भने सफ्टवेयरमा, हार्डवेयरमा लिनुहोस्, सफ्टवेयरमा ऋण लिने पद्धति छोड्नुहोस्। अहिले नेपाल बिग्रेको सफ्टवेयरमा ऋण लिने, सफ्टवेयर भनेको प्रोग्रामहरूमा, होटलमा भात खानेको प्रोग्राममा, भाषण सुन्ने प्रोग्राममा, तर चाहिँ पुल बनाउनेमा, घर बनाउने अथवा सिस्टम बनाउनेमा होइन, तपाईँको छलफल गर्नेमा चाहिँ नि पैसा लिने।
सफ्टवेयर भन्नाले अलिकति ए कार्यक्रम गर्यो हो,
अनि त्यो अब त छलफल यति धेरै भइरहेछ कि हामीसँग पनि एक्सपर्टहरू छ, हामीलाई कुनै ठुलो एक्सपर्ट बाहिरबाट झिकाउनु पर्ने सिचुएसन छैन।
हजुर
कोही कोहीमा होला, सबैमा छैन। नेपालमै स्वदेशी एक्सपर्ट छ, स्वदेशी कुरो छ भने विदेशको एक्सपर्ट त डलरमा किन ल्याउने?
हो,
त्यसकारण नेपालको गभर्नेन्स पद्धति र इकोनोमिक जुन पर्सपेक्टिभ छ त्यसमै ओभरअल बजेटिङको जुन पर्सपेक्टिभ छ नि, साइकोलोजी, त्यसमा पनि चेन्ज ल्याउनुपर्छ नेपालको विकास गर्ने।
ठिकै छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि उत्तरार्धमा आइसकेका छौँ। मैले दुई तिनवटा तपाईँलाई क्वेसन गर्छु अनि त्यस पछाडि हामी बिदा हुन्छौँ। पहिलो सुरुमा चाहिँ अहिले यो बालेन शाह, किनभने व्यक्तिको बारेमा पनि एनालाइसिस गर्न जरुरी छ जस्तो लाग्छ मलाई। वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी होइन, तपाईँको एक लाइनमा भन्नुपर्दाखेरि बालेन शाह
म व्यक्तिको बारेमा मेरो केही पनि छैन। System Balen Shah within the system okay, Balen Shah without the system as individual no.
okay, सिस्टमभित्र आउनु पर्यो,
सिस्टमले क्याटर गरेर करिस्माटिक भए बालेन शाह is yes okay, तर बालेन शाह एक्लै ठिक अरू सबै बेठिक नो, त्यो होइन।
नो ओके। राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीको आश थियो, धेरै आश जगेको थियो, तर the moment it is getting त्यसले सुधार गरेन भने यो पनि समाहारमा जान्छ, यसको नि अन्त हुन्छ।
हजुर, ओह्रालो गइरहेको अवस्था हो,
यो अहिले ओह्रालो छ, यसले मेन्टेन गर्नुपर्छ,
त्यो ब्रेक लाउनु जरुरी छ अहिले,
ब्रेक होइन, यसलाई पुनर्जागरण गर्नु जरुरी छ।
पुनर्जागरण नै। अहिले यो नेपाली कङ्ग्रेसलाई के भन्नुहुन्छ, एमालेलाई, माओवादीलाई, तिनटालाई
नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू too rudimentary, too old, too static भए। यिनीहरूको डाइनामिजम, नयाँ पुस्ता र नयाँ चिन्तन र चेतनाबाट यिनीहरू गाइडेड हुनुपर्छ।
नयाँ पुस्ताबाट गाइडेड हुनुपर्छ,
नयाँ पुस्ताबाट गाइडेड होइन, पुरानो पुस्ताबाट भए पनि हुन्छ, नयाँ चिन्तनबाट गाइडेड हुनुपर्छ, नयाँ सोच पर्यो पर्यो पर्यो।
नयाँ सोच हुनु पर्यो, गर्ने नयाँ शक्ति हुनु पर्यो, जागर हुनु पर्यो होइन।
म व्यक्तिको बारेमा कुरा गरिरहेको छैन, इन्स्टिट्युसन र मेकानिजमको बारेमा
पुनर्जागरण संस्थाको बारेमा कुरा गरिरहेको छु, मैले पनि संस्थाको बारेमा सोधेँ, तपाईँलाई मैले कुनै अप्ठ्यारो बनाउन खोजिरहेको छुइनँ
होइन। अप्ठ्यारो मलाई हुँदै हुँदैन, जे सोध्दै नि हुन्छ।
होइन।
My opinion is my opinion
त्यो पनि हामीले टिप्पणी गर्दाखेरिमा चाहिँ अलिकति संस्थाको रूपमा चाहिँ
होइन, सोध्न सक्नुहुन्छ, म एन्सर नदिन पनि सक्छु नि।
हो, त्यो तपाईँको स्व अधिकारको कुरा हो। अब चाहिँ हामी अन्त्यमै छौँ होइन। यो अबको नेपालको राजनीति कसरी अगाडि बढ्छ जस्तो लाग्छ, नेपालको समग्र भविष्य चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ, कसरी बढ्नुपर्छ भन्ने पनि प्रश्न।
म आशावादी मान्छे हुँ। जे भयो गलत भयो, जे हुन्छ ठिक हुन्छ
ए
है। यत्रो चेतना आइसक्यो, यत्रो डिस्कस गरिसक्यौँ, तपाईँ हामीले यी फोरमहरूमा यत्रा कुरा यी गर्नु भनेको कुरा हामीले हाम्रो ग्राइभेन्सेसहरू भेन्टिलेट पनि गऱ्यौँ, हामीलाई चाहिने कुरा माग पनि गऱ्यौँ।
हजुर,
अब त्यो लेभलको चेतना बनाउनु पर्छ भन्ने आवश्यकता पनि हामीले बोध गऱ्यौँ। भनेपछि मलाई लाग्छ let us accelerate the speed to achieve those goals what we require.
त्यो विकासको गति बढाउँ। Okay, अब राजा आउने कुरा पनि चलिरहेछ होइन, मङ्सिर 5 गतेदेखि नै कुरा आइरहेको जस्तो लाग्छ। दुर्गा प्रसाईको एकदमै के लाग्छ तपाईँलाई, राजा फेरि फर्किन्छ?
म राजाको सपोर्ट र विरोध गर्दिनँ, तर मैले एउटा कुरो चाहिँ देखाएको छु।
हजुर
त्यो के चाहिँ देखिरहेको छु भने नेपाललाई संसारबाट अलग युनिक प्रोस्पेरस कन्ट्री बनाउने हो भने नेपालको राजतन्त्रको बिजनेस भनेको सांस्कृतिक रूपमा राजा राख्ने र नेपालका सम्पूर्ण सांस्कृतिक धरोहरहरू पुनर्जागरण गर्ने र संसारको कल्चरल राजधानी है, संस्कारको सांस्कृतिक चेतनाको केन्द्रबिन्दु यदि नेपाललाई बनाउने हो भने, नेपालको इकोनोमी पनि, नेपालको सम्पूर्ण विकास गर्ने हो भने त्यो विकासको मार्गचित्रमा सांस्कृतिक राजालाई राख्न सकिन्छ,
हजुर, सांस्कृतिक भन्नाले constitutional cultural king, यो चाहिँ कस्तो हुन्छ,
cultural king अथवा त्यसलाई तपाईँ कन्स्टिट्युसन भने पनि राजाले बेलायतको जस्तै पनि।
कस्तो हुन्छ यो? तपाईँले फरक शब्द प्रयोग गर्नुभयो सांस्कृतिक राजा भनेर।
अब यसमा दुईवटा कुरो छ। सांस्कृतिक राजाको केवल कल्चरल रोल मात्रै हुन्छ, जस्तो इन्द्रजात्रा,
ए राजनीतिक रूपमा चाहिँ उसको कुनै पावर हुँदैन।
त्यो पावर हुँदैन। दोस्रो म्याक्सिमम् गयो ल पहिलाको जस्तै संवैधानिक राजतन्त्र अथवा बेलायतको जस्तै भने त्यो भयो भने धेरै राजाहरू हुनुभन्दा एउटा राजा सुझबुझपूर्ण राजा, नेपालको भलो चिताउने राजा हुँदा नेपाललाई इकोनोमिकल्ली पनि, पोलिटिकल्ली पनि, इन्टरनेसनल्ली पनि बेफाइदा हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर,
तर यसको मतलब म पुरै राजावादी भन्ने होइन, त्यो क्यारेक्टर बोकेको राजतन्त्र थापना गर्न सकिन्छ भने त्यो पनि नेपालको लागि हार्मफुल हुँदैन भन्ने मेरो सोच।
ए भन्ने कुरा चाहिँ हो। भनेपछि सांस्कृतिक राजाको रूपमा चाहिँ ल्याउँ होइन, कन्स्टिट्युसन ल्याउँदा पनि
सांस्कृतिक अथवा कन्स्टिट्युसनल मोनार्की नै, तर नेपाललाई त्यो लेभलको कल्चरल किङडम बनाउने हैसियत राख्ने हो भने, योजना बनाउने हो भने यो जरुरी छ, त्यो चाहिएको छ।
त्यो कमिटमेन्ट चाहिँ चाहियो होइन,
त्यसमा जस्तो अब हाम्रा वैदिक सनातन मूल्य मान्यताहरू जुन राम्रा थिए नि, त्यसको विश्वव्यापीकरण गर्न सकिन्छ। हाम्रो योग ध्यान पद्धति, उपनिषद पद्धति संसारलाई बिक्री गर्न सकिन्छ। मैले त भन्ने गरेको छु, बुद्ध ल्याब चाहिन्छ नेपालमा, बुद्ध बनाउने प्रयोगशाला। त्यो भनेको बुद्ध जन्म नि होइन, बुद्ध बनाउने हो।
बुद्ध बनाउने प्रयोगशाला।
बुद्ध बनाउने तरिका सिकाउने प्रयोगशाला र ज्ञान बनायौँ भने नेपालको उन्नयन त्यसैबाट हुन्छ। त्यसैले अब हामीले गर्ने भनेको कम्पेरिटिभ एडभान्टेज क्या, संसारभरिका चिजहरू हेर्ने, कम्पिटिसन गर्न नसक्ने कुरा छोडिदिने उनीहरूलाई नै, जुन कुरामा हामीले संसारको एक नम्बर र अब्बल हुन सक्छौँ त्यो नवप्रवर्तन मार्फत हामी अगाडि बढ्यौँ भने Nepal will be unique kingdom.
यो बुद्ध बनाउने ल्याब भनेको चाहिँ कस्तो?
त्यो
जस्तै मैले भारतमा सुनेको, यो भारतमा सुनेको कृष्णमूर्तिलाई चाहिँ यो स्पिरिचुअल लिडर बनाउने भनेर चाहिँ वर्ल्डबाट खोजी भएको होइन, यो म कुरा सुनेको थिएँ।
बुद्धत्व कसरी प्राप्त गर्ने खोजी भएको हो।
बुद्ध ल्याब भनेको पनि त्यस्तै कन्सेप्ट हो।
लगभग त्यतिखेरको सोच र यो सोच चाहिँ उस्तै उस्तै हो, तर कृष्णमूर्ति फिलोसफर मात्रै भए होइन, जे वर्ल्ड लिडरको हिसाबमा हो होइन।
हजुर, फिलोसफर मात्रै हुनुभयो, उहाँले त छोडेर जानुभयो हो।
केही त्यो पार्सियल्ली सक्सेस भयो, त्यो फुल्ली सक्सेस नै भएन।
हजुर,
जहाँसम्म मैले बुद्ध ल्याबको हिसाब गरेँ, नेपाल बुद्धको देश हो र so many Buddhas can burn and can make, can be trained here in Nepal. र संसारलाई हामीले के भन्न सक्छौँ भने come to Nepal, learn how to be Buddha and go to your country and expand Buddhism around the world भन्न सक्छौँ हामी।
do the meditation, expand the Buddhism. Okay, त्यो ल हामी अन्त्यमा बुद्धको कुरा गरेर अन्त्य गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।
ल, मेरो लास्ट वर्ड पनि बुद्धम शरणं गच्छामि।
हस्, बुद्धम शरणम गच्छामि। हस् त, नमस्कार।